यति भइसकेपछि चाहिँ अन्तर्तह व्यवस्थापन सम्बन्धी कुनै पनि प्रश्न आउँदाखेरि उपसचिव तहको, सहसचिव तहको, अब सहसचिव खुल्ला नखुल्ला के होला, उपसचिव तहको अन्तर्तह व्यवस्थापन सम्बन्धी कुनै पनि प्रश्नको उत्तर दिन हामीलाई सजिलो हुन्छ। त्यसको ब्याकग्राउन्डदेखि लिएर अन्तर्तह व्यवस्थापनमा हालका व्यवस्थाहरू के छन् भन्ने कुराहरू, कानुनी अन्तर सम्बन्ध मात्रै सोध्यो या राजनीति अन्तर सम्बन्ध मात्रै सोध्यो या प्रशासनिक अन्तर सम्बन्ध मात्रै सोध्यो भने पनि हामी त्यसको बारेमा केही लेख्न सक्ने हुन्छौँ। र साथसाथै अब अन्तर सम्बन्धलाई बलियो बनाउने समस्याहरू के छन् र अन्तर सम्बन्धलाई स्ट्रेन्थेन गर्नको लागि के गर्नुपर्छ भन्ने जस्ता जति पनि प्रश्नहरू आउँछन्, सब क्वेसनहरू, एउटै मूल क्वेसनमा धेरै किसिमका क्वेसनहरू फेरि कह ग गरेर राखिएको पनि हुन्छ। जुनसुकै किसिमबाट आए पनि हामी त्यसको एन्सर गर्न सक्ने हुन्छौँ। र यसमा मैले म्याक्सिमम् इन्फर्मेसनहरू तपाईँलाई दिएको छु। अन्तर्तह व्यवस्थापन, अन्तर सरकार व्यवस्थापनका म्याक्सिमम् इन्फर्मेसनहरू, संवैधानिक व्यवस्थाहरू, कानुनमा भएका कुराहरू, हाम्रा प्र्याक्टिसका कुराहरू बढीभन्दा बढी यहाँ दिने प्रयास चाहिँ मैले गरेको छु। ल, अब त्यसो भइसकेपछि यसको परिचय जाउँ। सङ्घ, प्रदेश तथा स्थानीय तहबीचको आपसी सहयोग, सहकार्य र सम्बन्धलाई व्यवस्थित गर्ने। सङ्घ, प्रदेश, स्थानीय तहबीचको आपसी सहयोग, सहकार्य र सम्बन्धलाई व्यवस्थित गर्ने पद्धति नै अन्तर सरकार व्यवस्थापन हो। इन्टर गभर्मेन्ट म्यानेजमेन्ट भन्ने बित्तिकै enhancing cooperation and collaboration between federal, province and local government, यही नै हो। सङ्घ, प्रदेश र स्थानीय सरकारका संवैधानिक कार्यलाई व्यवस्थित गर्ने पद्धति हो। कन्स्टिट्युसनले सङ्घ, प्रदेश र स्थानीय तहलाई अथवा सङ्घीय तहहरूलाई जे काम या जिम्मेवारी दिएको छ त्यसलाई व्यवस्थित गर्ने हो। तीन तहकै सरकारी सहकार्य र सहयोगको आधार, तह सरकारबीच उत्पन्न हुन सक्ने विवाद समाधान गर्ने माध्यम एवं सहकारितामूलक सङ्घीयतालाई प्रभावकारी बनाउने विधिको रूपमा पनि अन्तर सरकार व्यवस्थापनलाई बुझ्न सकिन्छ। अन्तर सरकार सम्बन्ध भन्नु भने पनि त्यही हो। अन्तर सरकार व्यवस्थापन, इन्टर गभर्मेन्ट रिलेसनसिप या इन्टर गभर्मेन्ट म्यानेजमेन्ट एउटै कुरा हो, त्यसमा झुक्किनु पर्ने केही छैन, एउटै लेख्दाखेरि हुन्छ। अथवा अन्तरतह, इन्टर लेभल रिलेसनसिप जे जे भने पनि कुरा एउटै नै हो। त्यसैले तीन तहकै सरकारी सहकार्य र समन्वयको आधार, तहगत सरकारबीच उत्पन्न सक्ने विवाद समाधान गर्ने माध्यम एवं सहकारितामूलक शासनलाई प्रभावकारी बनाउने विधिको रूपमा पनि अन्तर सरकार व्यवस्थापनमा बुझ्न सकिन्छ। हामीले कोअपरेटिभ फेडरलिजमलाई अवलम्बन गरेको हुनाले तीन तह बिचको सम्बन्धलाई पनि बलियो बनाउन खोजिन्छ। एक आपसमा सहयोग र समन्वय गर्ने पद्धति अवलम्बन गरिन्छ। यो नै अन्तर सरकार व्यवस्थापन हो। अथवा अन्तर सरकार व्यवस्थापनले तीन तह बिचमा रहेका कुनै पनि समस्यालाई समाधान गर्ने विधि वा पद्धतिको रूपमा पनि यसलाई बुझ्न सकिन्छ। यसरी पनि हामी यसलाई डिफाइन गर्न सक्छौँ। जसरी पनि अलिकति ब्याकग्राउन्ड हामीले एक्जामको सन्दर्भमा पनि लेख्ने हो। अब एकदम छोटोमा यो सङ्घीय तहहरूको भूमिका र जिम्मेवारी म साह्रै सर्टकटमा मात्रै भन्छु, किनकि यसलाई धेरै इलाबोरेट गर्नुपर्ने जरुरी छैन, बुझिहाल्नुहुन्छ। सङ्घको भूमिका भनेको जहिले पनि, भूमिका र जिम्मेवारी भनेको जहिले पनि राष्ट्रिय एकता, अखण्डता एवं सार्वभौमिकताको रक्षा गर्ने। यो अन्तर सरकार व्यवस्थापनमा किन यो तीन तहको छोटो भूमिका मैले भन्दैछु भन्दाखेरि इन्टर लेभल रिलेसनसिप या इन्टर लेभल म्यानेजमेन्टमा एक अर्काको भूमिका या काम बुझिएन भने हस्तक्षेप ठानिन्छ फेरि, होइन? एक अर्काको भूमिका बुझिएन भने रिलेसन राम्रो हुँदैन कि। त्यसले गर्दाखेरि अलिकति थोरै यो अगाडिपट्टि तिनवटा तहको भूमिका बुझ्न जरुरी छ, अथवा हामीले बुझाउन जरुरी छ। कहिले पनि एन्सर गर्दाखेरि पनि तिनवटा तहको भूमिका यस्तो हुन्छ भनेर एकदम छोटोमा लेख्न पर्ने हुनसक्छ। त्यस कारणले हामीले सामान्यतया यो ब्रेन स्टर्मिङ गर्ने हो। सङ्घको भूमिका जहिले पनि राष्ट्रिय एकता, अखण्डता एवं सार्वभौमिकताको रक्षा गर्ने नै हो। नेसनल इन्टिग्रेसन हो, यो इन्टिग्रिटी हो, युनिटी हो, युनिटी कायम गर्ने। सबै जात जाति धर्म समुदाय बिचको युनिटी, सबै भूगोल बिचको युनिटी, सबै प्रदेश बिचको युनिटी, सबै स्थानीय तह बिचको युनिटी, त्यो अखण्ड सार्वभौमिकताको रक्षा, देशको राइट टु रुल सार्वभौम सत्ता भनेको सार्वभौमिकता, राइट टु रुल र सार्वभौमिकता, आफ्नो भौगोलिक सीमाको रक्षा गर्ने कुरा, रक्षा सम्बन्धी कुरा जहिले पनि एक्सक्लुसिभ राइट्सभित्र पर्छ सङ्घ सरकारको। अन्तर्राष्ट्रिय सम्बन्धको सुदृढीकरण गर्ने, त्यो त सङ्घको अधिकार क्षेत्रमै पर्यो, एक्सक्लुसिभ राइट्स नै पर्यो। इन्टरनेसनल रिलेसन्स कायम गर्ने, डिप्लोमेटिक रिलेसन कायम गर्ने कुरा, देशमा शान्ति सुव्यवस्था कायम गर्ने होल सोल रेस्पोन्सिबिलिटी जहिले पनि सङ्घीय सरकारमा रहन्छ। अन्तर्त अभिभावकीय सम्बन्ध कायम, प्यारेन्सियल रिलेसनसिप, प्यारेन्टको रूपमा रहन्छ सङ्घीय सरकार जहिले पनि। अरूसँग काम गर्दाखेरि प्यारेन्सियल रिलेसनसिप, प्यारेन्टले जसरी माया गर्छ आफ्नो बालबच्चाहरूलाई, प्रदेश स्थानीय तहलाई त्यस्तै माया चाहिँ गर्नुपर्ने हुन्छ। राष्ट्रिय भावनाको एकीकरण, होइन, राष्ट्रिय भावनाको एकीकरण, विभिन्न संस्कृति, चाड पर्व, धर्म, संस्कृति, मानिसहरूका चाहना रुचिहरूको इन्टिग्रेसन, त्यसलाई राष्ट्र बलियो बनाउने हो। कमजोर वर्ग, क्षेत्र, समुदायको संरक्षण गर्ने कुरा, त्यो पनि सङ्घको जिम्मेवारीमा पर्छ। मौद्रिक व्यवस्थापन सम्बन्धी, मोनिटरी सम्बन्धी कुरा भइहाल्यो। संविधान तथा सङ्घीयता कार्यान्वयनको नेतृत्व, यद्यपि अब प्रदेश र स्थानीय तहले पनि सङ्घीय संविधान र सङ्घीयता कार्यान्वयन गर्नै पर्छ, तर त्यसको लिडिङ पावर भनेको जहिले पनि लिडिङ रोल भनेको सङ्घीय सरकारमा रहन्छ र न्याय निसाफ, न्याय सम्बन्धी कामहरू पनि सङ्घीय सरकारकै क्षेत्रभित्र पर्छ। हामी किनकि न्यायपालिकालाई हामीले फेडरलिजममा लगेको छैन, त्यो चाहिँ नि सङ्घीय भूमिकामै छ। त्यसले गर्दाखेरि न्याय निसाफ पनि सङ्घीय सरकारको भूमिका र जिम्मेवारी, सङ्घीय तहको भनौँ सङ्घको भूमिका र जिम्मेवारीभित्र पर्छ। प्रदेशको भूमिका र जिम्मेवारी है सिम्पल, प्रादेशिक योजना र बजेट तर्जुमा तथा कार्यान्वयन गर्ने। खास गरेर प्रदेश र स्थानीय तह भनेको डेभलपमेन्ट र सर्भिस डेलिभरीमा बढी फोकस्ड हुन्छ, राजनीतिक क्षेत्रमा कम र आर्थिक, सामाजिक सेवा सम्बन्धी प्रशासनिक भूमिकाहरूमा बढी हुन्छ प्रदेश र स्थानीय तहको भूमिका। प्रादेशिक योजना र बजेट तर्जुमा तथा कार्यान्वयन गर्ने, प्रादेशिक सेवा प्रवाह र विकास व्यवस्थापन, सङ्घीय कार्य सम्पादन सहयोग, जस्तो कुनै सङ्घीय ठुलो प्रोजेक्ट चाहिँ कुनै प्रदेशमा इम्प्लिमेन्ट भइरहेको छ भने त्यसमा प्रदेशको तर्फबाट सहयोग गर्नु अथवा स्टेक लिनु, त्यसमा कुनै सेयर हाल्नु, त्यो पनि हुनसक्छ। त्यो चाहिँ सङ्घीय कार्य सम्पादन सहयोग हो। स्थानीय तहहरूबिचको समन्वय, प्रदेशभित्रका स्थानीय तहबिचमा कोअर्डिनेसन गर्ने, कुनै समस्या आएमा समस्या समाधान गरिदिने, स्थानीय तह स्थानीय तहबिचको कुनै विवाद भयो भने त्यसको समाधान गर्ने, यो काम पनि प्रदेशको पर्छ। स्थानीय तहको क्षमता विकासमा व्यावसायिक क्षमता, वित्तीय क्षमता, प्रशासनिक क्षमता, प्राविधिक क्षमता विकास गर्नको लागि प्रदेशले सहयोग गर्नुपर्ने हुन्छ। स्थानीय तहबिच हुन सक्ने विवाद समाधान, प्रादेशिक योजना कार्यान्वयन र स्रोत व्यवस्थापन गर्ने। प्रदेशका आफ्ना योजना हुन्छ, सबैलाई थाहा नै छ, त्यो योजना कार्यान्वयन गर्ने, त्यसको लागि स्रोतको व्यवस्थापन गर्ने, आफ्नै इन्टरनल रिसोर्सलाई पनि मोबिलाइज गर्ने, त्यो भूमिका हुन्छ। संवैधानिक व्यवस्थापन चाहिँ प्रदेश स्थानीय तहका लागि कानुन निर्माण गर्ने। कतिपय कानुन चाहिँ प्रदेश स्थानीय तहको लागि पनि गर्नुपर्ने हुन्छ, अहिले पछि आउँछ हामी। र प्रदेशले आफ्नो कार्य सञ्चालन गर्नको लागि कानुन निर्माण गर्छ। स्थानीय तहको भूमिका र जिम्मेवारी। अब स्थानीय तहको भूमिका भनेको स्थानीय स्तरका सेवा प्रवाह नै हो। विविध किसिमका सेवा, कृषि सम्बन्धी सेवा, स्वास्थ्य सम्बन्धी सेवा, पशु विकास सम्बन्धी सेवा, हाट बजार सम्बन्धी सेवा, नागरिकता सिफारिस सम्बन्धी सेवा, भाइटल रेजिस्ट्रेसन सम्बन्धी सेवा, डिफ्रेन्ट टाइप्स अफ सर्भिसेस चाहिँ छन्। त्यो सेवा प्रवाह गर्नु नै स्थानीय तहको भूमिका र जिम्मेवारी हो। स्थानीय योजना, स्थानीय तहका आफ्ना योजना हुन्छ, आफ्नो बजेट हुन्छ, तिनको तर्जुमा गर्ने, कार्यान्वयन गर्ने र विकास व्यवस्थापनलाई प्रभावकारी बनाउने भूमिका पनि स्थानीय तहको हुन्छ। सङ्घीय र प्रादेशिक कार्य सम्पादनमा सहयोग गर्ने, सङ्घ र प्रदेशका कार्य सम्पादनमा सहयोग गर्ने, अथवा कुनै प्रादेशिक योजनाहरू या सङ्घीय योजना स्थानीय तहमा कार्य हुँदैछ भने त्यसमा सपोर्ट गर्ने, त्यहाँ इन्भाइरोमेन्ट क्रिएट गरिदिने, भनौँ न कुनै हाइड्रो पावर चाहिँ ट्रान्समिसन लाइन त कुनै न कुनै स्थानीय तहबाटै जाने हो, त्यो कतिपय ठाउँमा अवरोध पनि हुन्छ नि, त्यो अवरोधलाई हटाउने अथवा सङ्घीय सडक बनाउने सिलसिलामा सहयोग गर्ने, यस्ता कुराहरू आउँछन्। संवैधानिक व्यवस्थामा चाहिँ आफूलाई कानुन निर्माण, स्थानीय तहले आफूलाई कानुन तर्जुमा गर्छ र कानुनको कार्यान्वयन पनि गर्छ। स्थानीय राजस्व सङ्कलन तथा परिचालन, आफ्नो रिसोर्सलाई मोबिलाइज गर्नको लागि, इन्टरनल रिसोर्सलाई मोबिलाइज गर्न स्थानीय तहले राजस्व सङ्कलन गर्छ, त्यसलाई परिचालन पनि गर्छ। यसरी स्थानीय तहको मूल भूमिका चाहिँ यही नै हो। कामहरू धेरै किसिमका छन्, नगर प्रहरीदेखि लिएर कृषि प्रसार सम्बन्धीदेखि लिएर त्यसै गरेर स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी उसका कामहरू छन्, निर्माण सम्बन्धी कामहरू छन्, यातायात सम्बन्धीको कामहरू छन्। यी धेरै किसिमका कामहरू स्थानीय तहका रहेका छन्। अब यति भनिसकेपछि यो तिनवटा तहका आफ्नो आफ्नो जुरिडिक्सन रहेछ, आफ्नो काम कर्तव्य अधिकार रहेछ। अब त्यो काम कर्तव्य अधिकार लाई प्रयोग गर्ने सिलसिलामा, सम्पादन गर्ने सिलसिलामा एक अर्का तहप्रति कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, समन्वय गर्नुपर्ने हुन्छ, कतिपय कामहरूमा अन्तर सम्बन्ध काम गर्नुपर्ने हुन्छ, एक्लैले गर्न नसकिने कुराहरू हुन्छन्। त्यसै कारणले अन्तर सरकार व्यवस्थापन गर्नु परेको हो। इन्टर गभर्मेन्ट रिलेसनसिपलाई इन्हेन्स गर्ने कुरा अन्तर सरकार व्यवस्थापन हो। त्यसैले त्यो रिलेसन कायम गर्नु परेको हो। अन्तर सरकार व्यवस्थापनका आधारहरू के हुन् त, त्यो कुरालाई हेरौँ। एक्जाममा हुनसक्छ नि अन्तर सरकार व्यवस्थापनका आधारहरू बारे प्रश्न गर्दै काहीँ कतै हुनसक्छ। त्यस कारणले ती आधारहरू उल्लेख गर्नुपर्ने हुन्छ। नेपालको संविधान नै अन्तर सरकार व्यवस्थापनको मूल आधार हो। नेपालको संविधान नै अन्तर सरकार व्यवस्थापनको मूल आधार हो। नेपालको संविधानमा भएको राज्य संरचना धारा 56 हैन, राज्य संरचना सम्बन्धी व्यवस्था छ। धारा 56ले नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको सङ्घीयता रहने स्पष्ट गरेको छ। ट्रिपल टायर फेडरलिजम रहने कुरालाई संविधानको धारा 56ले क्लियर गरेको छ। त्यसै राज्य शक्तिको बाँडफाँड, पावर सेयरिङको कुरा, power sharing between central province and local गभर्मेन्टको कुरा धारा 57 उल्लेख गरिएको छ हैन। तीन तह बिचमा चाहिँ नि राज्य शक्तिको बाँडफाँड गरिनेछ भनेर भनेको छ। के के अधिकार प्रयोग गर्ने त कुन कुन तहले भन्ने कुरा यसको अनुसूचीमा त्यही धारा 57 अनुसार संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्म उल्लेख गरिएको छ। अनुसूचीमा तीन तहको अधिकार क्षेत्र स्पष्ट गरिएको छ। त्यो कुरालाई हामीले स्पष्ट गर्नु पर्यो। साथसाथै सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध सहकारिता, समन्वय, सहअस्तित्वमा आधारित हुने भनेको छ। हामीले म्युचुअल कोअपरेसनमा आधारित हुनेछ र म्युचुअल कोलाबोरेसनमा आधारित हुनेछ। तिनटै तहबिचमा कोअर्डिनेसन हुनेछ र तिनटै तहले एक अर्काको अस्तित्वलाई स्वीकार गर्ने कोएक्जिस्टेन्समा आधारित हुनेछ हैन। Collaboration, cooperation, collaboration, coordination and कोएक्जिस्टेन्समा आधारित हुने भनेर धारा 232ले उल्लेख गरेको छ। यही नै मेन आधार हो। तीन तह बिचको सम्बन्धलाई बलियो बनाउने, अन्तर सरकार व्यवस्थापन गर्ने मूल आधारै नेपालको संविधान हो। त्यसमा पनि धारा 56, 57, 232ले धेरै कुराहरू क्लियर गरेका छन्। त्यसै गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 छ हामीसँग। अन्तर सरकारी वित्त व्यवस्थापन 2074ले तीन तहबीच राजस्व बाँडफाँड र वित्तीय अनुदानका आधारहरू स्पष्ट गरेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन चाहिँ स्पेसिफिक छ होइन। त्यो स्पेसिफिक भएको हुनाले उसले जम्मा दुईवटा कुराहरू गर्छ। एउटा चाहिँ नि वित्तीय अनुदानको कुरा गर्छ, चार किसिमको अनुदानको कुरा, समानीकरण अनुदान, सशर्त अनुदान, सम्पूरक अनुदान र विशेष अनुदानको कुरा गर्छ। सङ्घले प्रदेशले स्थानीय तहलाई प्रदान गर्ने, प्रदेशले स्थानीय तहलाई प्रदान गर्ने अनुदानको कुरा गर्छ। त्यसै गरी राजस्व रेभिन्यू सेयरिङको कुरा, राजस्व बाँडफाँडको कुरा, त्यहाँ सङ्घीय विभाज्य कोष, प्रदेश प्रादेशिक विभाज्य कोष, स्थानीय विभाज्य कोष हुन्छ। त्यो कोषबाट रेभिन्यू सेयरिङको कुराहरू यसले उल्लेख गरेको छ। र सहकारितामूलक संघीयता भएकै मुलुकमा यस्तो किसिमको रेभिन्यू सेयरिङ अथवा वित्त हस्तान्तरणको यो प्रबन्ध राम्रो हुन्छ। यद्यपि अमेरिकी सिस्टममा पनि ग्रान्ट दिने चलन चाहिँ हुन्छ, तर ग्रान्ट चाहिँ depend upon discretion of federal government. Federal गभर्मेन्टको डिस्क्रिसनमा हुन्छ कि अनुदान दिने कुरा। हाम्रो जस्तो चाहिँ नि संवैधानिक र सूत्रबद्ध हुँदैन। हाम्रोमा कुनै सरकार परिवर्तन हुँदैमा प्रदेश र स्थानीय तहले पाउने वित्तीय समानीकरण अनुदानमा केही पनि फरक पर्दैन। सरकार परिवर्तन हुँदैमा सशर्त अनुदानका आधारमा केही पनि फरक पर्दैन। अलिअलि फरक पर्ने भनेको समपूरक र विशेष अनुदानमा हुनसक्छ, किनकि त्यो सरकारले आफैले दिने कुरा हो।
तर अमेरिकी सिस्टममा चाहिँ अस्ति भन्नुभयो नि राष्ट्रपति ट्रम्पले के भन्नुभयो भने त्यो न्युयोर्कमा चाहिँ अब हाम्रोमा एकदम फेयर इलेक्सन भएन कहिले कहिले भनिन्छ कि त्यहाँको इलेक्सनमा अहिले हेर्नु त न्युयोर्कको चाहिँ नि न्युयोर्क को गभर्नर बनाउने सिलसिलामा न्युयोर्कको चाहिँ नि मेयर बनाउने सिलसिला मेयरको क्यान्डिडेटको विषयमा न्युयोर्कको मेयर चाहिँ फलाना भयो भने सङ्घीय अनुदान घटाइनेछ भनेको छ। भनेपछि त्यो चाहिँ नि प्रेसिडेन्टको अधिकार रहेछ नि त कति अनुदान दिने भन्ने कुरा होइन। त्यस कारण किनकि उनीहरू कम्पिटेटिभ फेडरल स्ट्रक्चर हो क्या। कम्पिटेटिभ फेडरल स्ट्रक्चरमा त एकले अर्कोलाई अनुदान दिने भन्दा नि प्रतिस्पर्धाको भावना हुन्छ त्यहाँनिर, घटाइदिने बढाइदिन सक्ने भयो, त्यस्तो हुनसक्छ। त्यहाँ कुनै सूत्रबद्ध हुँदैन। अब हाम्रो चाहिँ प्रश्न छ कि कोही आएर फरक पर्दैन। अर्को कुरा सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध 2077 छ। संविधानमा एउटा के छ भनेदेखि साझा अधिकारका सूचीमा साझा अधिकारको सूचीमा भएका काम कर्तव्य र अधिकारहरूको प्रयोग गर्ने सम्बन्धी विषय सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ कि। त्यो भएको हुनाले त्यो सङ्घीय कानुन पनि बन्यो। सङ्घीय कानुन नै यही हो, सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077। यसले चाहिँ नि खास गरेर तीन तहबीच खास गरी साझा अधिकारको सूचीमा रहेका विषयमा कानुन बनाउँदा आपसी समन्वय गर्नुपर्ने कुरा स्पष्ट गरियो। इन्टरलेभल कोअर्डिनेसन गर्नै पर्छ साझा अधिकारको सूचीमा। जस्तो कि अब साझा अधिकारको सूची भन्ने बित्तिकै मानिलिउँ एउटा कुनै विषयमा मानिलिउँ सङ्घ र प्रदेश बिचमा साझा अधिकार को कुरा छ। त्यो साझा अधिकारको विषयमा कुनै कानुन बनाउनु पर्यो। जस्तै प्रदेश सीमा नदी जलमार्ग वातावरण संरक्षण जैव विविधताको विषय चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा पर्दो रहेछ। जलमार्ग सम्बन्धी कानुन बनाउनु पर्यो भने सङ्घले बनायो भने पनि प्रदेशसँग त्यो ड्राफ्ट गरिसकेपछि प्रदेशको ओपिनियन बुझ्नु पर्यो, धारणा बुझ्नु पर्यो। प्रदेशले जलमार्ग सम्बन्धी कुनै कानुन बनाउँदैछ भने पनि सङ्घसँग उसको धारणा माग गर्नु पर्यो, अनि मात्रै कानुन पारित गर्ने हो। वातावरण संरक्षणको कुरा पनि साझा अधिकारको सूचीमा पर्छ। वातावरण सम्बन्धी कानुन बनाउनु पर्यो भने सङ्घले बनाए पनि प्रदेशले बनाए पनि अर्को तहसँग कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नि प्रष्ट छ सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077मा। मान्यो अब अनुसूची 9 कृषि भने कृषि सम्बन्धी कानुन बनाउनु पर्यो या नीति बनाउनु पर्यो भने तिनटै तहबिच अन्तर सम्बन्ध हुन्छ। कृषकहरूलाई उपलब्ध गराउने कृषि अनुदानको कुरा गरौँ, त्यस सम्बन्धी नीति या कानुन बनाउनु पर्दाखेरि सङ्घले बनाए पनि प्रदेशले बनाए पनि स्थानीय तहले बनाए पनि एकअर्का बिचमा कोअर्डिनेसन गर्नुपर्छ। यसरी कोअर्डिनेसन गर्नुपर्छ, कोलाबोरेसन गर्नुपर्छ, अर्को तहको राय लिनुपर्छ भन्ने कुरा हो। तीन तहबिच अन्तर सम्बन्ध र समन्वय कायम गर्न संस्थागत प्रबन्ध पनि यसले गरेको छ। अहिले संस्थागत प्रबन्धमा पछि आउँछ। यसरी यो पनि सङ्घ प्रदेश स्थानीय तह समन्वय अन्तर सम्बन्ध 77 पनि एउटा आधार हो। यसमा थुप्रै कुराहरू राखेको छ। अन्तर सम्बन्धका आधारहरू भनेर यसले नै देशको सार्वभौमसत्ता, अखण्डता, क्षेत्रीय सन्तुलन जस्ता कुराहरू, अन्तर्राष्ट्रिय तहमा गरिएका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ अन्तर सम्बन्ध गर्नुपर्छ भनेको छ कि। जस्तो SDG sustainable development goal achieve गर्नको लागि हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता छ नि, त्यो अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्नको लागि सङ्घले पनि प्रदेशले पनि स्थानीय तहले पनि प्रयास गर्नुपर्छ। एउटै तहले चाहिँ नि एसडिजी एचिभ गर्छु भनेर हुँदैन कि। लोकलाइजेसन एसडिजी भन्छ नि अहिले, त्यो एसडिजीलाई लोकलाइज गर्ने त लोकल लेभलको भूमिका हुन्छ नि त्यहाँनिर। त्यस कारणले यस्ता मूलभूत इस्युहरू, ह्युमन राइट्सको चाहिँ नि प्रोटेक्सन गर्ने, प्रमोट गर्ने कुरा के, त्यो चाहिँ नि सङ्घको मात्रै नि होइन, प्रदेशको मात्रै होइन, स्थानीय त तिनटै तहको हुन्छ नि। यस्ता इन्टरनेसनल इस्युहरू, इन्टरनेसनल कमिटमेन्टहरू, यी मानवीय विषयवस्तुहरू, राष्ट्रियताको संरक्षण गर्ने कुराहरू, भाषा, धर्म, संस्कृतिको संरक्षण सम्वर्धन गर्ने कुराहरू कुनै एउटै तहको अधिकार होइन, तिनटै तहको अधिकार र जिम्मेवारी हो। यस्ता विषयहरूमा तिनटै तहबिचमा कोअर्डिनेसन हुनुपर्छ भन्ने कुरा यो ऐनले भनेको छ।
स्थानीय सरकार सञ्चालन ऐन। हुन त स्थानीय सरकार सञ्चालन ऐन चाहिँ नि स्थानीय तहको मात्रै हो, तर यसले पनि के कुरा गर्छ भने स्थानीय सरकारका काम कर्तव्यका साथै सङ्घ प्रदेशसँग समन्वयका विशेष स्पष्ट गरिएको छ। कतिपय आयोजनाहरू स्थानीय तहबाट कस्ता किसिमका कार्यक्रमहरू आयोजनाहरू सञ्चालन गर्ने, आयोजना छनौटका आधारहरू के हुने भन्ने कुरा प्रष्ट गरिएको छ कि जुन कुरा चाहिँ नेसनल डेभलपमेन्टमा पनि आएको कुराहरू हो। मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कमा भएका कुराहरू स्थानीय सरकार सञ्चालन ऐनमा पनि छ। स्थानीय तहमा चाहिँ नि आयोजना छनौट गर्दाखेरि गरिबी निर्माण हुने, दिगो विकासमा सहयोग हुने, लैङ्गिक समानता कायम हुने भनेको छ नि। त्यस कारणले त्यसले अन्तर सम्बन्धका आधारहरू स्पष्ट गरेको छ क्या तिनटै तहबिचको। त्यसै गरी प्रदेशका नीति कार्यान्वयन गर्ने, सङ्घ र प्रदेशका नीति अनुसार चाहिँ काम गर्ने भन्ने कुरा छ त्यसमा। यो कुराले गर्दाखेरि पनि यो पनि अन्तर सम्बन्धको आधार हो भन्ने प्रश्न हुन्छ। अर्को चाहिँ कार्य विस्तृतीकरण प्रतिवेदन 2074। यो भयो के भन्दाखेरि अब 2072 सालमा संविधान आयो, संविधानको अनुसूचीमा त एकदम संक्षेपमा छ नि सबै कुराहरू, हेर्नु न संक्षेपमा छ नि। यी अनुसूची 9मा सहकारी भन्यो, तिनवटा तहबिचको के सहकारी हो त्यसलाई इलाबोरेसन त गर्नु पऱ्यो नि त। सहकारीको रेजिस्ट्रेसन चाहिँ सहकारीलाई पनि दुईवटा भागमा अब कति एमाउन्ट अनुसारको चाहिँ नि साना सहकारीहरूलाई चाहिँ नि स्थानीय तहमै दर्ता हुने भयो, अलिकति ठुला किसिमका सहकारीहरू प्रदेशमा पनि दर्ता गर्न सकिने भयो होइन। सहकारीको नियमन गर्ने सम्बन्धी कामहरू फेरि सङ्घको रहने भयो। यसरी इलाबोरेसन गरिदियो कि कृषि भनेर भन्यो नि अनुसूची 9 तिनटै तहको अधिकार हो, तर कार्यविस्तीकरण प्रतिवेदनले नि कृषि सम्बन्धी नीति मापदण्ड बनाउने कुराहरू सङ्घको हुन्छ होइन। त्यसै गरी अब कृषि प्रसार सम्बन्धी, कृषकहरूलाई सहयोग सम्बन्धी, कृषि प्रविधि उपकरण सम्बन्धी विषयमा सहयोग गर्ने काम भनेको प्रदेशको हुन्छ। अनि कृषकहरूलाई सहयोग गर्ने, पशु विकास सम्बन्धी कुराहरू, बाली नालीहरूको चाहिँ नि रेखदेख गर्ने, बाली नालीमा लागेका के रोगहरू नियन्त्रणमा सघाउ पुर्याउने कुराहरू त्यो स्थानीयको हुन्छ। यसरी इलाबोरेसन गर्यो भनेको अर्थ कार्यविस्तृतीकरण प्रतिवेदन 2073 सालमा नै 72को संविधान आएपछि नै अब कार्य विस्तृतीकरणको लागि चाहिँ समिति गठन भयो र त्यसले चाहिँ काम गर्यो। विभिन्न मुख्य सचिवकै अध्यक्षतामा यो कार्य विस्तृतीकरण प्रतिवेदन तयारी समिति गठन भएको थियो र विभिन्न क्लस्टरहरूमा विभाजन गरेर चाहिँ क्लस्टर वाइज एप्रोचबाट चाहिँ यो काम भएको थियो र 2074 सालमा यो प्रतिवेदन तयार भयो, जुन संविधानमा को अनुसूचीमा रहेका सङ्घ प्रदेश स्थानीय तहका अधिकारको इलाबोरेसन विस्तृतीकरण हो। अनबन्डलिङ भनेर भनिन्छ। अनबन्डलिङ रिपोर्ट 2074 अनबन्डल गर्यो, त्यहाँ संविधानमा भएका कुराहरूलाई चाहिँ इलाबोरेट गर्यो। यसले चाहिँ कार्य सम्पादनमा सहजीकरण गरेको छ। यो पनि आधारको रूपमा रह्यो। यसरी यी आधारहरू भए। अन्तर सरकार व्यवस्थापनका आधार क्रिएट गर्ने काम नेपालको संविधान, अन्तर सरकारी वित्त व्यवस्थापन 2074, सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर संविधान 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074, कार्य विस्तृतीकरण प्रतिवेदन 2074, यी नै मेन आधारहरू हुन् अन्तर सरकार व्यवस्थापनका। यसरी हामीले यसलाई पढ्न सक्छौँ। नेक्स्टमा अन्तर तह सम्बन्धका लागि गरिएको व्यवस्था के छ अब हेरौँ कस्तो किसिमको अन्तर सम्बन्ध रहेको छ त। विभिन्न पार्टबाट यसलाई हेर्नुपर्छ। पहिलो त राजनीतिक अन्तर सम्बन्ध, तीन तहबिचको राजनीतिक अन्तर सम्बन्ध कस्तो छ भन्ने कुरा हामीले याद गर्नु पर्यो। सङ्घीय ढाँचामा पनि तिनवटै तहमा सरकार र संसदीय स्वरूप छ होइन। हाम्रोमा कस्तो छ, हामीले तीन तहको सङ्घीयतालाई अवलम्बन गऱ्यौँ र in accordance with the provision of constitution हामीले चाहिँ तिनटै तहमा सरकारको व्यवस्था पनि भयो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। संसदीय स्वरूप पनि सङ्घमा सङ्घीय संसद रहेको छ, दुई सदनात्मक, राष्ट्रिय सभा र प्रतिनिधि सभा भएको। प्रदेशमा एक सदनात्मक प्रदेश सभा। स्थानीय तहमा पनि नगर सभा, गाउँ सभा, जिल्ला सभा छ। जिल्ला सभाको त पार्लियामेन्ट्री फङ्सन गर्दैन, तर अब गाउँ सभा र नगर सभाले त पार्लियामेन्ट्री फङ्सन पनि गर्छ। अब त्यहाँको पार्लियामेन्ट्री फङ्सन चाहिँ डिफ्रेन्ट छ प्रदेश र सङ्घको भन्दा, तर पनि जे होस् एक किसिमको संसदीय स्वरूप त्यहाँ पनि रहेको छ। त्यो किसिमबाट चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। राष्ट्रपतिको निर्वाचनमा सङ्घीय सांसद र प्रदेश सभाका सदस्य रहेको निर्वाचक मण्डल रहेको छ। हेर्नु त, राष्ट्रपति या उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपति दुईटैको निर्वाचनमा सङ्घीय संसद भनेको दुईटै सदनका प्रदेश सभा र राष्ट्रिय सभाका सांसदहरूले पनि मत दिन्छन् र प्रदेश सभाका सदस्यले पनि मत दिन्छन्। यसरी राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा प्रदेशको पनि भूमिका छ क्या। त्यो अन्तर सम्बन्ध भनेको त्यही नै हो। यो हामीले ठ्याक्कै अब जर्मनीको मोडेललाई फलो गरेका छौँ। जर्मनीमा पनि त्यही किसिमबाट चाहिँ नि प्रदेश र सङ्घको भूमिका छ। भारतको पनि त्यही नै हो। भारतको राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा पनि सङ्घीय संसदको लोकसभा राष्ट्रिय सभा दुइटै र प्रदेशको विधानसभाका सदस्यले मतदान गरेर नै राष्ट्रपति उपराष्ट्रपतिको चयन गर्ने हो। त्यो पद्धतिलाई हामीले पनि अवलम्बन गऱ्यौँ र राष्ट्रिय सभाको गठन नै स्थानीय तह र प्रदेशबाट हुन्छ। राष्ट्रिय सभाका 56 आउट अफ 59 चाहिँ 3 जना त मनोनयन हो। 56 जना सदस्यको निर्वाचन पनि प्रदेश सभा सदस्य र स्थानीय तहका पदाधिकारीहरूबाट, भनेको गाउँ तथा नगरका प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष, त्यहाँ जिल्लाको चाहिँ छैन है, को निर्वाचक मण्डल हुन्छ, त्यसले चाहिँ राष्ट्रिय सभा सदस्यको निर्वाचन गर्छ। अर्थात् राष्ट्रिय सभा भनेको प्रदेश स्थानीय तहको रिप्रेजेन्टेसनको माध्यमबाट हुने हो, उहाँहरूकोले भोट दिएर बन्ने हो राष्ट्रिय सभा भनेको। यसरी यो किसिमको अन्तर सम्बन्ध चाहिँ नि रहेको छ, पोलिटिकल्ली इन्टर रिलेसनसिप रहेको छ। राष्ट्रिय सभा सङ्घको संसद सभा भए पनि सङ्घको भूमिका छैन कि, त्यहाँ त प्रदेश र स्थानीय तहको भूमिका छ। त्यो किसिमबाट नै त्यो मेकानिजम हामीले डेभलप गरेका छौँ। सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त आयो हुन्छ, माथि पनि आयो, यो पोलिटिकल रिलेसनमा पनि आउँछ। तिनटै तहका सरकारहरू बिचको सम्बन्ध सहकारितामा आधारित हुन्छ। एकले अर्कोलाई सहयोग गर्ने, सहकारिता भन्ने बित्तिकै सहयोग गर्ने, एकले अर्कोलाई सहयोग गर्ने। सङ्घीय योजना तर्जुमा कार्यान्वयन गर्ने सिलसिलामा प्रदेश स्थानीय तहले सहयोग गर्ने। कुनै प्रादेशिक योजना छ, अब शान्ति सुरक्षा गरिदिनु पर्यो त सङ्घले गरिदिनु पर्यो नि सुरक्षा कुनै प्रादेशिक योजनाको, अथवा कुनै प्राविधिक टेक्निकल नोहाउ दिनु पर्यो सङ्घले दिनु पर्यो नि, कोअपरेसन होइन। कुनै अब स्थानीय तहले कुनै ल्यान्डफिल साइट बनाउने भएछ, अलिकति टेक्निकल नोहाउ सङ्घले गरिदिनु पर्ने भयो नि होइन। त्यसैले आपसी सहयोगमा आधारित सहकारिता, सहअस्तित्व, समन्वयको सिद्धान्तमा आधारित हुनेछ भनेर धारा 232(1) ले भन्छ। नेपाल सरकारले राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय गर्नुपर्ने विषयमा प्रदेश मन्त्रालयलाई आवश्यक निर्देशन दिन सक्ने भनेर धारा 232(2) मा चाहिँ नि उल्लेख गरेको छ। नेपाल सरकारले कुनै पनि राष्ट्रिय महत्त्वको विषयमा, राष्ट्रिय महत्त्वका विषयमा नेसनल इस्युहरूको छन्, नेसनल एजेन्डाहरू छन् जहाँ ती विषयहरूमा चाहिँ प्रदेश र प्रदेशहरूबिच समन्वय गर्नु, सरी, प्रदेश मन्त्रालयहरूलाई पनि आवश्यक निर्देशन दिन सक्ने भनेर चाहिँ नि त्यहाँनिर भनेको छ होइन। राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबिच समन्वय गर्नुपर्ने विषयमा प्रदेश मन्त्रालय छ, प्रदेश मन्त्री परिषदलाई, प्रदेश सरकारलाई आवश्यक निर्देशन दिन सक्नेछ। त्यस्तो निर्देशनको पालना गर्नु सम्बन्धित प्रदेश मन्त्री परिषदको कर्तव्य हुनेछ भनेर संविधानमा उल्लेख गरेको छ। मन्त्री परिषदले यो सरकार हो भने प्रदेश सरकार भने पनि हुन्छ, किनभने यहाँ संविधान हो भनेको आवश्यक प्रदेश सरकारलाई आवश्यक निर्देशन दिन सक्छ। जस्तो कि अब राष्ट्रिय महत्त्व भन्ने बित्तिकै कुनै अब सीमा सुरक्षा गर्नु पर्यो, त्यो प्रदेशसँग अर्को देशको सीमा जोडिएको छ भने त्यहाँ निगरानी गर्ने कुराहरू हुन्छ। अथवा कुनै भन्सारमा चाहिँ नि एरियामा तस्करी भइरहेछ, प्रदेशको पनि सहयोग चाहियो भने त्यहाँ चाहिँ अलिकति प्रदेश सरकारले पनि भिजिलेन्स बढाउनु, भोलि प्रदेश प्रहरी पनि होला भन्न पनि सक्ने भयो, राष्ट्रिय महत्त्वको विषय भयो। कुनै ठुलो प्रोजेक्ट छ त्यसमा सहयोग गर्नु भन्ने पनि हुनसक्छ। कुनै चाहिँ नि इन्टरनेसनल कमिटमेन्ट छ त्यसलाई लागू गर्नुको लागि सहयोग गर्नु भन्ने पनि हुनसक्छ।
कुनै विषयमा कुनै भनौँ न कुनै प्रदेशभित्रको चाहिँ नि स्थानीय तहहरू विषयमा विवाद भयो, त्यो विवाद समाधान गर्नु भन्ने पनि हुनसक्छ। विभिन्न विषयमा निर्देशन दिन सक्ने व्यवस्था छ धारा 232(2)। नेपाल सरकारले प्रदेश स्थानीय तहलाई संविधान र सङ्घीय कानुन बमोजिम आवश्यक सहयोग गर्न र निर्देशन दिन, सहयोग गर्ने त भइ नै हाल्यो, प्रदेश स्थानीय तहलाई पनि संविधान बमोजिम र सङ्घीय कानुन बमोजिम भनेको संविधानमा भएका कुराहरू लागू गर्ने सिलसिलामा आवश्यक निर्देशन दिन सक्छ। कुनै प्रदेश स्थानीय तहले अलिक गलत कामहरू गरे अथवा राष्ट्रिय हित विपरीतका कुराहरू गर्न खोजे, त्यस्ता निर्णयहरू हुन खोजे, सुशासन विरोधी कामहरू हुन खोजे भने त्यसलाई करेक्सन गर्न पनि निर्देशन दिन सक्छ। प्रदेश तथा स्थानीय तहहरूबीच कुनै विवाद उत्पन्न भएमा प्रदेश सभाले त्यस्तो विवादको समाधान गर्न सक्छ। धारा 235(2)। प्रदेश र स्थानीय तहबीचमा कुनै डेभलपमेन्टको कुरामा विवाद भयो मान्यौँ, अथवा राजस्व बाँडफाँडको विषय चित्त बुझेन, स्थानीय तहले उठाएको मालपोत पनि प्रदेशले पाएन भनेर गुनासो गर्यो, प्रदेशले उठाएको सवारी करको एमाउन्ट पाएन, स्थानीय तहले कम भयो भन्ने गुनासो आयो, त्यसमा विवाद भयो मानिलिउँ भने त्यस्तो किसिमको विवादको समाधान प्रदेश सभाले गर्छ अथवा प्रदेश सभामा त्यो विषयमा छलफल हुन्छ, उसले जाँचबुझ गर्छ र प्रदेश र स्थानीय तह दुईटैलाई निर्देशित गर्न सक्छ। स्थानीय तहको नाम र केन्द्र तथा वडा सङ्ख्या र सिमाना हेरफेर प्रदेश सरकार सिमाना सङ्घीय सरकारले गर्नेछ। स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था यो। यहाँ हेर्नु, यहाँ तिनटै तहको भूमिका छ क्या। स्थानीय तहको नाम, यस्ता कामहरू थुप्रै भएको छ। स्थानीय तहको नाम, केन्द्र त कति हो, वडाको सङ्ख्या त्यति होइन, यो गाउँपालिका नगरपालिकाको केन्द्र परिवर्तन त धेरै नै छ। सिमाना हेरफेर जस्ता कुराहरूमा सम्बन्धित स्थानीय तहको कार्यपालिकाले सिफारिस गरेर प्रदेशमा पठाएपछि प्रदेश सरकारले पनि त्यसमा जाँचबुझ गरेर यो ठिक छ भन्ने लाग्यो भने अनि सङ्घीय सरकारमा पठाउँछ र सङ्घीय सरकार मन्त्री परिषदबाट स्वीकृति गरेपछि त्यो स्थानीय तहको नाम, केन्द्र, वडा सङ्ख्या, सिमाना हेरफेर हुन्छ। गर्ने सङ्घीय सरकारले फाइनल डिसिजन, तर बिचमा प्रदेशको पनि सिफारिस अनिवार्य हुन्छ। यसरी तिनटै तहको भूमिका स्पष्ट गरिएको छ। यो किसिमको पोलिटिकल रिलेसनसिप कायम गर्न खोजिएको छ। तिनवटा तहको अन्तर सम्बन्ध कायम गर्ने राजनीतिक अन्तर सम्बन्धको विषयलाई यसरी व्यवस्थित गरिएको छ। अब कानुनी अन्तर सम्बन्ध हेरौँ। कानुनी अन्तर सम्बन्ध तिनटै तहबीचमा लिगल रिलेसनसिप छ। कानुनी अन्तर सम्बन्ध पनि क्लियर छ। तीन तहका सरकारबीच सम्बन्ध कायम गर्न, तीन तहका सरकारबीच सम्बन्ध कायम गर्न सङ्घीय सरकारले आवश्यक कानुन बनाउन सक्ने भनेर धारा 335(1) मा रहेको छ। हो, त्यो कानुन चाहिँ बन्यो। त्यो कानुन भनेको कुन हो भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077। तीन तहका सरकारबीचको सम्बन्ध कायम गर्नको लागि त्यसले आधारहरू तयार गरेका छ। खास गरेर साझा अधिकारको सूचीका विषयमा कानुन बनाउनु पर्दाखेरि एक अर्को तहबीचमा कोअर्डिनेसन हुनुपर्छ, अर्को तहको राय लिनुपर्छ भनेर भनेको छ नि, त्यो नै हो। सङ्घीय कानुन नेपालभर वा आवश्यकता अनुसार नेपालको कुनै क्षेत्रमा मात्र लागू हुने गरी बनाउन सकिन्छ भनेर धारा 231(1) ले भनेको छ। त्यो भनेको के भने सङ्घीय सरकारले नेपालभर लागू हुने गरेर सङ्घीय कानुन बनाउन सक्छ। जस्तो हो सुशासन ऐन के हो, नेपालभर लागू हुन्छ, त्यसलाई प्रदेश र स्थानीय तहले पनि पालना गर्नै पर्छ। त्यो कानुन बनाउँछ सङ्घीय सरकारले। सङ्घीय सरकारले बनाएको भए तापनि सुशासन ऐन प्रदेश र स्थानीय तहको पनि कानुन। त्यसै गरेर सार्वजनिक खरिद ऐन के हो? सार्वजनिक खरिद ऐन तिनटै तहले पालना गर्नुपर्छ। सार्वजनिक खरिद ऐन तिनटै तहले पालना गर्नै पर्छ। सङ्घले बनाउने नेपालभर लागू हुन्छ, त्यो लागू हुन्छ नै, होइन। भ्रष्टाचार निवारण ऐन के हो? सङ्घीय सरकारले बनाएको सङ्घीय कानुन हो, नेपालभरि लागू हुन्छ। अख्तियार अनुसन्धान आयोग, लोकसेवा आयोग, लोकसेवा आयोग त भएन, लोकसेवा आयोग चाहिँ सङ्घीय लोकसेवा आयोग भएकोले निर्वाचन सम्बन्धी कानुन हो, राजनीतिक दल सम्बन्धी कानुन तिनटै तह लागू हुन्छ। भनेपछि यस्ता कानुनहरू हुन्छन् सङ्घीय सरकारले बनाउने। फौजदारी संहिता के हो?
देवानी संविदा के हो? नेपालभर लागू हुन्छ। अथवा सङ्घीय सरकारले कुनै क्षेत्रमा मात्रै लागू हुने गरेर नि कानुन बनाउन सक्छ, कुनै क्षेत्रमा मात्रै लागू हुने। कर्णाली प्रदेशको विकास, कर्णालीको विकासको लागि कुनै कर्णाली आयोग सम्बन्धी कुनै कानुन बनाउने, त्यहीँको लागि मात्रै। मुक्त कमैया उत्थान सम्बन्धी कुनै कानुन बनाइदिने, त्यहीँ मात्रै लागू हुन्छ, मुक्त कमैयालाई मात्रै लागू, कुनै ठाउँमा मात्रै लागू हुने पनि बनाउन सक्छ। कुनै ठाउँमा अब भनौँ न प्राकृतिक प्रकोप भयो, त्यो प्राकृतिक प्रकोप उद्धार राहत सम्बन्धी कुरामा त्यही एरियालाई मात्रै लागू हुने गरेर पनि कानुन बनाउन सक्छ। बफर जोन सम्बन्धी कानुन बनायो, मध्यवर्ती क्षेत्र सम्बन्धी कानुन, त्यो त्यही क्षेत्रलाई मात्रै लागू हुन्छ। त्यस कारणले सङ्घीय सरकारले त नेपालभर लागू हुने गरेर अथवा कुनै क्षेत्रमा मात्रै लागू हुने गरेर कानुन बनाउन सक्दो रहेछ। प्रदेश कानुन चाहिँ प्रदेशभर वा प्रदेशको कुनै क्षेत्रमा मात्रै लागू गरेर बनाउन सकिने, धारा 231(2)। प्रदेश सरकारले के गर्छ? कुनै कानुन उसको जुरिडिक्सन भनेको त आफ्नो प्रदेश मात्रै हो, तर प्रदेशभित्रको नि कुनै क्षेत्र भनौँ नि, अघि विपद व्यवस्थापनमा भने जस्तो अथवा कुनै समुदायलाई मात्रै लागू हुने किसिमबाट पनि त्यसरी नै कानुन बनाउन सक्छ प्रदेशले भन्ने हो। के आयो? ओप्पोजी वडाको सिमाना र सङ्ख्या हेरफेर गर्न प्रदेशमा पठाउनु पर्ने कागजात। पहिलो कागजात भने चाहिँ गाउँ नगरपालिकाको कार्य समितिले, गाउँ कार्यपालिका नगर कार्यपालिकाले निर्णय गरेको हुनु पर्यो। पहिलो कुरा चाहिँ त्यहाँ अब त्यहाँ चाहिँ नि अब स्थानीय तहमा छलफल गरेको डकुमेन्ट भए राम्रो, नत्र चाहिँ नि निर्णय गरेको हुनुपर्छ। कार्यपालिकाले निर्णय गरेर त्यसको साथमा चाहिँ अब भनौँ न वडाको सीमाको नक्सा होला होइन, विभिन्न जनताको माग सम्बन्धी कुराहरू होला, अनि त्यसपछि कारण होला त्यसमा होइन, त्यो त अब निर्णयमै कारण भइ नै हाल्छ, यो कारणले भन्ने हुनसक्छ। पहिलाको सङ्ख्या कति हो, अहिले कति सङ्ख्या भन्ने हुनसक्छ, पहिलाको क्षेत्रफल कति थियो, अहिले क्षेत्र कति हो, यस्तो विवरण भनौँ न, समग्र विवरण, पहिलाको विवरण हालको विवरण सहित स्थानीय गाउँ नगरपालिकाको कार्यपालिकाले निर्णय गरेर पठाउनुपर्छ। अनि प्रदेशले त्यसमा जाँचबुझ गर्छ, ठिक हो होइन, बुझिसकेपछि सिफारिस गरेर सङ्घमा पठाउँछ। रमेशजीले के लेख्नुभयो? सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्ध ऐन 2077 भएको अन्तर सरकार व्यवस्थापनका आधारहरू उल्लेख गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ। रमेशजी, तपाईँले ठिकै भन्नुभयो। त्यसमा अलिकति सार्वभौमसत्ता, अखण्डता, सन्तुलनको कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, यस्ता कुराहरू नै लेखेको छ। मैले अघि अलिकति भनी पनि सकेँ, तर त्यो मात्रै लेख्यो भने पर्याप्त हुँदैन। त्यसले गर्दा संविधान एउटा संविधानमा भएका कुरा आधारको रूपमा लेख्नु पर्यो है। अघि भने जस्तो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा भएको कुरा लेख्नु पर्यो, स्थानीय सरकार सञ्चालन ऐनमा भएको कुराहरू लेख्नु पर्यो, अनि त्यो लेख्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो ऐनमा मात्रै भएको कुरा लेख्यो भने चाहिँ अलिकति त्यो सङ्कुचित भयो कि, त्यही हामी ब्रोडरमा जानुपर्छ। ल, thank you, तपाईँले पढ्नु भएर चाहिँ खुसी लाग्यो। दुई वा दुईभन्दा बढी प्रदेशले अनुसूची 6 बमोजिमका विषयमा कानुन बनाउन नेपाल सरकार समक्ष अनुरोध गरेमा सङ्घीय संसदले यस्तो कानुन बनाइदिन सक्ने, धारा 231(3)। यो भनेको के भने मानिलिउँ अब सँगै सीमा जोडिएका कोशी र मधेस अथवा गण्डकी र लुम्बिनी प्रदेशले बिचको नदीबाट चाहिँ हाइड्रो पावर निकाल्ने भएछन् अथवा मल्टिपर्पस प्रोजेक्ट बनाउने भएछन्। सप्तकोशी नदीबाट चाहिँ नि दुइटै प्रदेशलाई हुने सिँचाइ पनि खानेपानी पनि प्रोग्राम ल्याउन थालेछन्, खोजेछन् होइन। अथवा चाहिँ नि सेती गण्डकीबाट गण्डकी र लुम्बिनी प्रदेशले कुनै ठुलै प्रोजेक्ट सञ्चालन गर्न खोजेछन्, त्यस सम्बन्धी कानुन बनाउनु पर्ने। दुईटा प्रदेश मिलेर गर्ने कामको लागि कानुन कसले बनाइदिने त? एउटा प्रदेशले बनाएको त अर्कोमा मान्य हुँदैन। त्यस कारणले त्यस्तो विषयमा कानुन बनाउन प्रदेशहरूले नेपाल सरकार समक्ष अनुरोध गरे भने सङ्घीय संसदले त्यस्तो कानुन बनाइदिन सक्ने व्यवस्था रहेछ। यो ठुलो अन्तर सम्बन्धको उदाहरण हो नि, अन्तर सम्बन्ध रहेछ।
आपसी समन्वयको कुरा यहाँभित्र देखियो। नगर तथा गाउँसभा व्यवस्थापिका भनेर भन्छ। गाउँसभालाई पनि व्यवस्थापिका भनेको थियो कि, नगर तथा गाउँसभालाई पनि व्यवस्थापिका भनेर संविधानले भनेको छ कि नगर तथा गाउँसभाले सम्बन्धित स्थानीय तहको क्षेत्रभित्र लागू हुने गरी अनुसूची 8 र 9 बमोजिम कानुन बनाउन सक्ने धारा 226(1। त्यसले के भन्यो भने नगर तथा गाउँसभा, नगरसभा तथा गाउँसभाले स्थानीय तहको क्षेत्रभित्र लागू हुने अनुसूची 8 भनेको एक्सक्लुसिभ राइट्स हो, स्थानीय तहको एक्सक्लुसिभ राइट हो, एकल अधिकार हो। 9 भनेको साझा अधिकारको सूची हो। त्यस्तो किसिमको एकल अधिकार या साझा अधिकारको सूची अन्तर्गतका कानुन चाहिँ बनाउन सक्छ भनेर 226 नगरसभाले अनुसूची 8 र 9 बमोजिम कानुन बनाउन सक्ने भनेर भन्यो। नगर तथा गाउँसभाले कानुन बनाउने प्रक्रिया प्रदेश कानुन बमोजिम हुने भनेर धारा 226(2 ले भन्यो। अब हेर्नु है यहाँनिर नगर तथा गाउँसभाले कानुन कसरी बनाउने भन्ने त्यसको प्रोसेस चाहिँ प्रदेश कानुन बमोजिम हुने अरे। प्रदेशले के बनाइदिनु पर्ने हो भन्दाखेरि नगर सभा तथा गाउँसभाले कानुन बनाउने प्रक्रिया सम्बन्धी कानुन भनेरै बनाइदिनु पर्यो, ऐन भनेरै बनाइदिनु। नगर तथा गाउँसभाले कानुन बनाउने सम्बन्धी ऐन भनेरै बनाइदिनु पर्यो। र त्यसमा चाहिँ कानुनको ड्राफ्ट कसले गर्ने, त्यसमा छलफल कसरी गर्ने। जस्तो गाउँसभाले कानुन बनाउने हो भने गाउँ कहाँबाट सुरुवात गर्ने कानुन भन्दा पहिला त गाउँ कार्यपालिकाले कानुनको ड्राफ्ट गर्छ। ड्राफ्ट गर्ने विषयमा विभिन्न सरोकारवाला विभिन्न विज्ञहरूसँग छलफल गर्छ होला, त्यो गर्ने कुरा भइहाल्यो। ड्राफ्ट चाहिँ गाउँ कार्यपालिकाले गर्छ। गरिसकेपछि गाउँ कार्यपालिकाले निर्णय गरेर जसरी सङ्घीय सरकारले सङ्घीय संसदले कानुन बनाउँदाखेरि सङ्घीय सरकारले चाहिँ नि मन्त्री परिषदले निर्णय गरेर पठाउँछ नि, त्यस्तै गरेर गाउँ कार्यपालिकाले निर्णय गरेर सभाबाट पारित होस् भनेर प्रस्ताव गर्नु पर्यो, पेश गर्नु पर्यो। अनि गाउँ सभामा छलफल हुने भयो। छलफल भएपछि त्यसलाई चाहिँ बहुमतबाट पारित गर्ने भनेर विधि तयार गर्छ एउटा। त्यो विधि सम्बन्धी सारा कुरा पनि प्रदेश कानुन बमोजिम हुने भनेर धारा 226(2 ले भन्यो है। एकदमै इम्पोर्टेन्ट छ। गाउँ तथा नगरपालिकाले कानुन बनाउने आधार पनि प्रदेशले गरिदिँदो रहेछ। प्रदेश र स्थानीय तहबीचको समन्वय र अन्तर सम्बन्धको ठुलो उदाहरण यो पनि हो, हैन। त्यसै गरी गाउँ तथा नगरसभाको सञ्चालन, बैठक कार्यविधि, सदस्य पदको रिक्तता, पारिश्रमिक र सुविधा सम्बन्धी व्यवस्था प्रदेश कानुन बमोजिम हुने। गाउँ तथा नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, सदस्य पदको रिक्तता हुने आधार, पारिश्रमिक सुविधा, गाउँ नगरपालिकाका पदाधिकारीको पारिश्रमिक र सुविधा सम्बन्धी व्यवस्था पनि प्रदेश कानुन बमोजिम हुने भनेर प्रदेशले कानुन बनाइदिनु पर्दो रहेछ त्यो, अनि मात्रै पारिश्रमिक सुविधा लिन पाउने रहेछ गाउँका नगरपालिका। धारा 227 ले यो कुरा क्लियर गरिदिएको छ। सङ्घ प्रदेश र स्थानीय तहले साझा सूचीका विषयमा कानुन तर्जुमा गर्दा आपसी समन्वय गर्नुपर्ने। साझा अधिकार सूची अहिले भनिसकेँ। साझा अधिकारको सूचीका विषयमा कानुन तर्जुमा गर्दा आपसी समन्वय गर्नुपर्ने। एकल अधिकारका सूची अन्तर्गत विषयमा कानुन भन्दा अर्को तहको अधिकार क्षेत्रमा हस्तक्षेप गर्न नहुने। सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध 2077 भनेको कुरा यो हो। समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 के भन्यो? सङ्घ प्रदेश स्थानीय तहले साझा अधिकारको सूचीमा कानुन बनाउनु पर्यो कुनै भने अर्को तहको सँग समन्वय गर्नु पर्यो। तर एकल अधिकारको सूचीमा कानुन बनाउनु पर्यो भने पनि अर्को तहको अधिकारमा हस्तक्षेप चाहिँ गर्न भएन। अर्को तहको जुरिडिक्सनभित्रको विषयमा एक कानुन बनाउन पाइँदैन। त्यो चाहिँ नि यो ऐनले भनेको कुरा।
समन्वय तथा अन्तर सम्बन्ध ऐनले भनेको कुरा। प्रदेश र स्थानीय तहलाई कानुन तर्जुमाका क्रममा सङ्घले सहजीकरण गरिदिने, नमुना कानुन समेत उपलब्ध गराउने, त्यो चाहिँ अब संविधान भएको कुरा चाहिँ त होइन, तर सहजीकरण गरिदिने व्यवस्था भयो। र विगतमा चाहिँ 2074को इलेक्सन पश्चात त अब एकदमै नयाँ थिए, स्थानीय सरकार पनि नयाँ थिए, प्रदेश सरकार पनि नयाँ थिए, सङ्घीय सरकारले सहजीकरण गरेकै नै हो, विभिन्न नमुना कानुनहरू तर्जुमा गरेर पठाएको अवस्था पनि थियो। प्रदेश लोकसेवा सम्बन्धी आधार र मापदण्ड सम्बन्धी कानुन सङ्घले बनाउने, हेर्नु त 244(3) प्रदेश लोकसेवा सम्बन्धी आधार र मापदण्ड सम्बन्धी कानुनै छ, त्यो सङ्घीय संसदले कानुन बनाइदियो यसमा धारा 244(3) अनुसारको कुराहरू। यसरी कानुनी अन्तर सम्बन्ध होइन, कानुन तर्जुमा गर्ने सिलसिलामै पनि कानुनी अन्तर सम्बन्ध सङ्घ प्रदेश स्थानीय तहबीचको इन्टर रिलेसनसिप एन्ड कोअर्डिनेसन चाहिँ स्ट्रङ किसिमको नै रहेछ हाम्रोमा। विकासात्मक अन्तर सम्बन्ध हेरौँ, डेभलपमेन्ट रिलेटेड इन्टर रिलेसनसिप। सङ्घ प्रदेश स्थानीय तहले आफ्नो वार्षिक बजेट बनाउने, नीति तथा योजना बनाउन र कार्यान्वयन गर्न सक्ने धारा 59। के भनौँ, सङ्घको पनि आफ्नै योजना हुनसक्छ, आफ्नै बजेट हुनसक्छ, प्रदेशको पनि आफ्नै योजना आफ्नै बजेट, स्थानीय तहले पनि आफ्नै योजना आफ्नै बजेट तर्जुमा गर्न सक्ने र त्यसको कार्यान्वयन गर्न सक्ने भनेर धारा 59ले भन्यो। आर्थिक विकासमा सबै तहले क्षेत्रीय सन्तुलन, समावेशी लाभ, दिगोपना, जनसहभागिता जस्ता पक्षमा ध्यान दिनुपर्ने धारा 49 राज्यका निर्देशक सिद्धान्त सबै तहमा लागू हुन्छ। हेर्नु है, धारा 49मा भएको राज्यका निर्देशक सिद्धान्त कुनै एक तहको मात्रै होइन, तिनवटै तहले डेभलपमेन्टका कामहरू गर्दाखेरि केमा ध्यान दिनु पर्यो? Regional balance. त्यो भनेको अब प्रदेशभित्र कसरी रिजनल ब्यालेन्स भन्ने हुन्छ, प्रदेशभित्र पनि रिजनल ब्यालेन्स हुन्छ। कर्णाली प्रदेशको सुर्खेत र हुम्लाको स्टाटस एउटै होइन नि, हेर्नु त, सुर्खेत, दैलेख र हुम्लाको स्थिति त एउटै हुँदैन नि, एउटै प्रदेशभित्र पनि। त्यहाँ पनि के गर्नु पर्यो? सन्तुलन कायम गर्नु पर्यो। अब मधेसको थोर बहुत मिल्दो जुल्दो होला, त्यहाँ चाहिँ नि धेरै फरक चाहिँ छैन। कोशी प्रदेश हेर्नु त, मोरङ, सुनसरी, झापाको स्टाटस र सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङको स्टाटस त फरक हुन्छ। त्यस कारणले जहाँ त्यस्तो देखिन्छ क्षेत्रीय सन्तुलन पनि कायम गर्छ, त्यो प्रदेशभित्रै पनि हुन्छ। स्थानीय तहभित्र पनि एकदम पिछडिएको ठाउँ हुन्छ। अहिले ठुल्ठुला छन् स्थानीय तहहरू, गाउँपालिका, नगरपालिका, त्यहाँभित्र पनि अब बजार एरिया हुन्छ, अर्को चाहिँ नि एकदमै डाँडापाखा भिर पहरा हुन्छ, त्यहाँ पनि सन्तुलन कायम गर्नु पर्यो। त्यो जहाँ विद्यालय राम्रो नहोला, शिक्षा सम्बन्धी काम गर्नुपर्दा त प्राथमिकता दिनु पर्ला नि त, स्वास्थ्यको कुरामा प्राथमिकता दिनु पर्ला। यस्तो भन्न खोजेँ। समावेशी लाभ त सबैले, दिगोपना, सस्टेनेबिलिटी, जनसहभागिता जस्ता पक्षमा ध्यान दिनुपर्ने राज्यको निर्देशक सिद्धान्त सबैमा लागू हुन्छ। सङ्घ प्रदेश स्थानीय तहले मध्यकालीन खर्च संरचना MTF अवलम्बन गर्नुपर्छ, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क सबै तिनटै तहले अवलम्बन गर्नुपर्छ। तिन तहको खर्च प्रक्षेपण गरेर गर्ने र प्राय विकासका प्रायोरिटीहरू निर्धारण गर्ने कुरा तिनटै तहले गर्नुपर्छ। प्रदेश स्थानीय तहको लागि पनि मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क लागू भइसकेको अवस्था छ। विकासमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता अभिवृद्धि गर्ने, त्यो तिनटै तहको लागि हो, किनकि संविधानको निर्देशक सिद्धान्तमै भनेको छ, त्यो कुरो तिनटै तहले पालना गर्नु पर्यो। स्थानीय सरकारले कुनै डेभलपमेन्टको प्रोजेक्टमा निजी क्षेत्रको पनि सहकार्य गर्न सक्छ, सहकारी क्षेत्रको सहयोग लिन सक्छ कतिपय कुरामा। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र समाजवाद उन्मुख बनाउने भनेको छ नि, त्यो राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र, समाजवाद उन्मुख बनाउने जुन अवधारणा छ राज्यको निर्देशक सिद्धान्तमा छ, त्योभन्दा विपरीत त कुनै पनि तह जान पाउँदैन। गाउँपालिकाले सञ्चालन गर्ने कार्यक्रम पनि समाजवाद उन्मुख हुनु पर्यो, प्रदेशले गर्ने पनि समाजवाद उन्मुख हुनु पर्यो, सङ्घले गर्ने पनि समाजवाद उन्मुख हुनु पर्यो, ह्याभ्स र ह्याभ not बिचको ग्यापलाई मिनिमाइज गर्ने किसिमको हुनु पर्यो, अन्डर प्रिभिलेजहरूलाई विशेष अपर्च्युनिटी दिने खालको हुनु पर्यो। म यो धारणा मान्दिनँ भनेर कुनै पनि तहले भन्न पाउँदैन, कुरा त्यही हो। केन्द्रीय स्तरका ठुला पूर्वाधार सङ्घले, प्रदेश स्तरका पूर्वाधार प्रदेश सरकारले निर्माण गर्छ, स्थानीय पूर्वाधार स्थानीय सरकारको कार्यक्षेत्रभित्र पर्छ। यो चाहिँ मापदण्ड सम्बन्धी कुरामा उल्लेख गरिएको छ। त्यो कार्य विस्तृतीकरण प्रतिवेदनमा चाहिँ नै यो कुराहरू उल्लेख छ। पूर्वाधार निर्माणको लागि आवश्यक जग्गा जमिनको व्यवस्थापन, शान्ति व्यवस्था, उपकरण आयात, वातावरणीय पक्षको मूल्याङ्कन जस्ता पक्षमा अन्तर सरकार सहकार्य आवश्यक हुन्छ। अब हेर्नु, जग्गा जमिनको कुरा त जग्गा जमिन कसैलाई दिने हस्तान्तरण गर्ने अधिकार सङ्घीय सरकारलाई मात्रै छ। प्रदेशले कुनै ठुलो मेडिकल कलेज बनाउन लाग्यो अरे भनेदेखि जग्गा जमिन चाहियो, त्यो सङ्घले दिने। कुनै कुनै डेभलपमेन्टको काम गर्नु पर्यो, शान्ति सुव्यवस्था काम गर्ने सङ्घीय सरकारले गरिदिनुपर्छ। अब प्रदेश प्रहरी भयो भने प्रदेशले पनि गर्ला। उपकरण आयातमा भन्सार छुट गर्ने या भन्सारमा सहुलियत दिने कुरा सङ्घीय सरकारले हुन्छ। वातावरणीय पक्षको मूल्याङ्कन त अब तिनटै तहलाई केही अधिकार छन्, तर ठुलो एमाउन्टको चाहिँ नि इआइए गर्नु पऱ्यो भनेदेखि फेरि सँगै आउनुपर्छ। आपसी अन्तर सम्बन्ध छ यसमा। वैदेशिक सहायता लगानीमा सञ्चालन गर्ने प्रादेशिक वा स्थानीय पूर्वाधार निर्माण सङ्घ सरकारको सहकार्य, अझ वैदेशिक सहायता लिइदिने नै सङ्घीय सरकारको भएकोले यहाँनिर पनि inter level coordination and collaboration जरुरी नै हुन्छ। सङ्घ प्रदेश स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभको समन्वय वितरण गर्नुपर्ने धारा 59। तिनटै तहले चाहिँ नि विकास निर्माणको काम गर्दाखेरि प्राकृतिक स्रोतको प्रयोग र विकासबाट प्राप्त लाभको समन्वयिक वितरण गर्नुपर्ने। जस्तो कि मान्यो यो तामाकोशी हाइड्रो पावरको कुरा गर्ने हो भने त्यहाँ विकासको काम भयो, त्यो क्षेत्रका बासिन्दालाई पनि 10% सेयर दिएको छ नि समन्वयिक वितरणको उद्देश्य। अब अरुण थर्ड प्रोजेक्टबाट उत्पादित बिजुलीको केही हिस्सा त्यहाँका बासिन्दालाई दिने भन्ने हुनसक्छ नि। स्थानीय प्राकृतिक स्रोतको प्रयोग विकासबाट प्राप्त लाभको निश्चित अंश परियोजना प्रयोग क्षेत्र स्थानीय समुदाय वितरण गर्नुपर्ने, लगानी सोही समुदायलाई प्राथमिकता दिने, यो हुनसक्छ। सङ्घ प्रदेशले प्राकृतिक स्रोतको उपयोग विकास लगानी गर्दा स्थानीय तहसँग सहकार्य गर्नुपर्ने। नेचुरल रिसोर्समा को युज गर्दाखेरि त जडीबुटीसँग सम्बन्धित कुरा होस् या जलस्रोत सम्बन्धी विषयवस्तु होस्, खनिजको उत्खनन गर्ने सिलसिलामा होस्, सङ्घ या प्रदेशले चाहिँ नि त्यो काम गर्नु पर्यो भने सम्बन्धित स्थानीय तह जहाँ जडीबुटी छ, जहाँ खनिज छ, जहाँ जे गरिन्छ त्यो स्थानीय तहसँग सहकार्य गर्नुपर्ने अनिवार्य व्यवस्था रहेछ। विषयगत मन्त्रालयका योजनाहरू स्थानीय तहको समन्वयमा सञ्चालन गर्ने, स्थानीय सरकार सञ्चालन 2074 को दफा 106 ले त्यो भन्यो। जस्तो कि अब स्थानीय तहमा सहरी पूर्वाधार विकासको कार्यक्रम सञ्चालन हुन्छ, सहरी विकास मन्त्रालयले के गर्नु पर्यो, सम्बन्धित स्थानीय तहसँग कोअर्डिनेसन गर्नु पर्यो, त्यो सहरी विकास आयो। खानेपानीको कुनै कार्यक्रम सञ्चालन गर्नुपर्छ, खानेपानी मन्त्रालय र स्थानीय तहबिचको कोअर्डिनेसन हुनु पर्यो। त्यति स्थानीय तहहरू भनेका सबै मन्त्रालयसँग रिलेसन गर्छन्, सबै मन्त्रालयसँग रिलेटेड छ। पहिलो एकात्मक पद्धति हुँदाखेरि स्थानीय तह भनेको त्यतिखेरको स्थानीय विकास मन्त्रालयका शाखा मात्रै थिए, तर अहिलेका स्थानीय तह भनेका के हुन्, त्यो सङ्घीय सरकारका सबै मिनिस्ट्रीहरूसँग यिनीहरूको कोअर्डिनेसन हुन्छ। सङ्घ प्रदेश स्थानीय तह संयुक्त अन्तर संयुक्त सत्ताहरूले तीन तहले एकल सूची तथा साझा सूचीमा रहेका विषय क्षेत्रमा का विकास व्यवस्थापनमा समन्वयको व्यवस्था गरेको छ। विकास डेभलपमेन्टको एक्टिभिटीमा चाहिँ नि तिनटै तहले समन्वय गर्नुपर्छ भनेको छ। समन्वय र अन्तर सम्बन्धी स्थानका लागि संस्थागत व्यवस्था पनि गरिएको छ, अहिले पछि आउँदा। सङ्घीय सरकार र प्रदेश सरकारका योजना स्थानीय तहबाट कार्यान्वयन गर्दा प्रभावकारी हुने देखिएमा स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने भनेको छ। त्यो पनि स्थानीय सरकार सञ्चालनले भन्यो। सङ्घीय सरकार प्रदेश सरकारको अधिकार क्षेत्रका प्रोजेक्टहरू छन्, तर त्यो चाहिँ स्थानीय तहमा हस्तान्तरण गर्यो भने या स्थानीय तहबाट कार्यक्रम सञ्चालन गरियो भने चाहिँ, जस्तो गरिब निवारण सम्बन्धी कुनै कार्यक्रम छ सङ्घीय सरकारको, त्यो चाहिँ स्थानीय तहबाट गरियो भने चाहिँ बढी प्रभावकारी हुन्छ, बढी रिजल्ट फोकस्ड हुन्छ भने त्यो हस्तान्तरण गर्नुपर्छ भनेर भने। वित्तीय अन्तर सम्बन्ध अस्ति पनि आइसकेको छ वित्तीय अन्तर सम्बन्धको कुरो, म धेरै लामो कुरा गर्दिनँ किनकि हामीले वित्तीय सङ्घीयता पढ्यौँ नि, त्यही नै कुरा हो। प्रदेश तथा स्थानीय तहले सङ्घीय सरकारको आर्थिक तथा वित्तीय नीति अनुसरण गर्नुपर्छ। प्रदेश स्थानीय तहले सङ्घीय सरकारको आर्थिक तथा वित्तीय नीति अनुसरण गर्नुपर्ने। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको दफा 25 ले के भन्छ, वित्तीय नीति जस्तो आर्थिक कार्यविधि ऐनलाई पालना गर्नुपर्छ, त्यसै गरेर सार्वजनिक खरिद ऐनलाई चाहिँ नि पालना गर्नुपर्छ, अनि मितव्ययिता सम्बन्धी कुनै नीति छ सरकारको भने त्यसलाई पालना गर्नुपर्छ।
जिन्सी माल सामानहरू चाहिँ निरीक्षण गर्ने, लिलाम बिक्री सम्बन्धी कुराहरू, खर्चका मापदण्डहरू निर्धारण गर्ने, प्राथमिकता प्राप्त क्षेत्रमा मात्रै खर्च गर्ने, हैन, चालु खर्चलाई चाहिँ नि सीमाभित्र राख्ने सरकारको आर्थिक नीति हुन्छ नि, त्यसलाई अनुसरण गर्नुपर्छ। सङ्घीय सरकारले राष्ट्रिय प्रादेशिक स्वतन्त्र वित्त आयोगको सिफारिसमा प्रदेश स्थानीय तहको खर्च आवश्यकता राजस्व क्षमताका आधार समायोजन, यो मैले भट्टे धेरै भनिनँ किनकि अस्ति वित्तीय संहितामा आइसकेको छ। प्रदेशले सोही आधारमा स्थानीय तहलाई वित्तीय सहायता अनुदान प्रदान गर्नुपर्ने धारा 60 मा छ। सङ्घले प्रदेश स्थानीय तहलाई तथा प्रदेश स्थानीय तहलाई आयोगले निर्धारण गरेका आधारमा सशर्त अनुदान उपलब्ध गराउने राष्ट्रिय प्रादेशिक स्वतन्त्र वित्त आयोगले तयार गरेको आधारलाई फलो गर्नुपर्छ। सङ्घले प्रदेश स्थानीय तहलाई तथा प्रदेश स्थानीय तहलाई समपूरक र विशेष अनुदान उपलब्ध गराउने, यो कुरा पनि अस्ति भइसकेको छ, यहाँ पनि लेख्नुपर्छ, फेरि यहाँबाट चाहिँ छुटाउनु हुँदैन। यी वित्तीय अन्तर सम्बन्धका कुरा भए, अझै बाँकी छ। तिनवटै तहले आफ्नो अधिकार क्षेत्रको विषयमा कर लगाउने र ती स्रोतबाट राजस्व सङ्कलन गर्न सक्छ। तिनटै तहले ट्याक्स लगाउन पाउने पनि रहेछन्, त्यहाँबाट रिसोर्स जेनेरेट गर्न पनि सक्ने रहेछ। राजस्व बाँडफाँडको लागि सङ्घीय विभाज्य कोष, प्रादेशिक विभाज्य कोषको व्यवस्था छ। अन्तर सरकारी प्रादेशिक विभाज्य कोष, स्थानीय विभाज्य कोष पनि छ है, विभाज्य। यी तिनटै तहको विभाज्य कोषको व्यवस्था गरेको छ अन्तर सरकारी वित्त व्यवस्था 2074। एक अर्को तहमा राजस्व बाँडफाँड हुन्छ त्यसको माध्यमबाट। सङ्घ प्रदेश स्थानीय तहबीच राजस्व बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्ने। अलि पिछडिएको क्षेत्र, पिछडिएको प्रदेशहरू, पिछडिएको स्थानीय तहलाई विशेष अनुदान पनि दिइन्छ नि, त्यो भन्न खोजेको सन्तुलित हुनुपर्छ, पारदर्शिता प्रष्ट हुनुपर्छ भन्ने कुरा नै भइहाल्यो। धारा 67 प्रदेश र स्थानीय तहको घाटा बजेट व्यवस्थापन सङ्घीय कानुन बमोजिम हुने भन्यो। त्यो भने चाहिँ अब बरोइङको कुरा हो। यदि सङ्घ र प्रदेश र स्थानीय तहले चाहिँ नि बरोइङ गर्नु पर्यो, ऋण लिनु पर्यो, सहायता लिनु पर्यो भनेदेखि सङ्घको स्वीकृति मात्र लिन पाउने भयो। प्रदेश र स्थानीय तहले कुनै कार्यक्रम आयोजना सञ्चालन गरेपछि सहायता वा ऋण लिँदा नेपाल सरकारको स्वीकृति मात्र लिन सक्ने, यो कुरा प्रष्ट छ। त्यस कारणले वित्तीय अन्तर सम्बन्ध पनि रहेछ, तीन तहबीचको वित्तीय अन्तर सम्बन्धको कुरा पनि भयो। प्रशासनिक अन्तर सम्बन्ध यो पनि हामीले अस्ति पढिसकेका छौँ, एडमिनिस्ट्रेटिभ रिलेसनसिपको कुरा, इन्टर रिलेसनसिपको कुरा। सङ्घ प्रदेश स्थानीय तहका आफ्नै प्रशासन हुन्छ, सङ्घीय प्रशासन, प्रदेश प्रशासन, प्रादेशिक प्रशासन, स्थानीय प्रशासन। प्रदेश स्थानीय तहमा कार्यरत कर्मचारी सङ्घमा बढो भई वा प्रतिस्पर्धा माध्यमबाट आउन सक्ने। अब यो चाहिँ यो विधेयकको कुरा हो, तपाईँहरूले एक्जाम दिउन्जेलसम्म त्यो ऐन आइसक्छ, त्यसैले याद गरिराखेर राम्रो। प्रादेशिक स्थानीय सेवाको व्यवस्था, सङ्घीय न्याय सेवाको व्यवस्था, विधेयकको व्यवस्था, प्रदेशभित्रको स्थानीय सेवाको व्यवस्था हुन्छ। प्रदेशको प्रमुख सचिव र प्रदेश सचिव तथा स्थानीय तहको प्रमुख सचिव अधिक सङ्घले खटाउने, प्रदेश सचिव र प्रमुख प्रशासक त 10 वर्षसम्म खटाउन सक्ने व्यवस्था छ भने प्रमुख सचिव चाहिँ अब सधैँ सङ्घले नै खटाउने हुन्छ। यो किसिमको एडमिनिस्ट्रेटिभ रिलेसनसिप रहन्छ। डिटेलमा अस्ति हामीले पढेकै छौँ, अहिले यति भए पुग्छ यहाँनिर। शान्ति सुव्यवस्था सम्बन्धी अन्तर सम्बन्धलाई हेरौँ। शान्ति सुव्यवस्था सम्बन्धी अन्तर सम्बन्ध, देशको समग्र शान्ति सुव्यवस्था कायम गर्ने जिम्मेवारी सङ्घीय सरकारको रहन्छ है। देशभित्र पिस एन्ड अर्डर कायम गर्ने कुरा सङ्घीय सरकारको जिम्मेवारीमा रहन्छ। संविधानले प्रदेशलाई प्रदेशभित्रको शान्ति सुरक्षाको जिम्मेवारी प्रदान गरेको छ, संविधानले चाहिँ छ, अब किनकि प्रदेश प्रहरीको व्यवस्था गरेको छ। त्यसको गर्नुको अर्थ प्रदेशभित्र शान्ति सुव्यवस्था कायम गर्ने अधिकार प्रदेश सरकारलाई पनि दिनु हो। त्यो व्यवस्था चाहिँ संविधानले गरेको छ। अब यसमा अलिकति कार्यान्वयन भइ नसकेको अवस्था हो। जनप्रहरी केन्द्र र प्रदेश दुइटैमा रहने भएको यी निकायबीच समन्वय गर्नुपर्छ। जस्तो अब प्रदेश प्रहरीको गठन पनि भयो भने प्रदेश प्रहरी भनेको जनपद सिभिल पुलिस हो है, त्यो दङ्गावाला पुलिस हुँदैन त्यहाँ, सशस्त्र प्रहरी पनि हुँदैन, जनपद प्रहरी हुन्छ। जनपद प्रहरी भनेको नागरिक प्रहरी पनि हो, नागरिकसँग रिलेसनसिप, क्लोज रिलेसनसिप हुन्छ। त्यस्तो किसिमको प्रहरी चाहिँ प्रदेशमा पनि रहन्छ, केन्द्र र प्रदेश दुइटैमा रहन्छ। ती बिचमा कोअर्डिनेसन जरुरी छ।
जस्तो अब प्रदेशमा शान्ति सुव्यवस्था कायम गर्नु पर्यो, प्रदेश प्रहरीले मात्रै नसक्ने हो भने त सङ्घीय सरकारले सहयोग गर्नु पर्यो नि त। त्यसमा कुनै भिड भयो, हुल्दुङ्गा भयो भने के गर्ने? सशस्त्र प्रहरीले पनि त सहयोग गर्नुपर्छ। सशस्त्र प्रहरी सङ्घ मातहत रहन्छ जहिले पनि, होइन? सशस्त्र प्रहरी सङ्घ मातहत रहने भएकोले प्रदेश मातहत रहने सिभिल प्रहरी बिच प्रदेश स्तरमा समन्वय हुनुपर्ने। प्रदेश प्रहरी छ, त्यो सिभिल पुलिस हो अथवा जनपद पुलिस हो। हरेक प्रदेशमा त सङ्घीय सरकारको सशस्त्र प्रहरी पनि हुन्छ। यदि आवश्यक पर्यो भने कुनै दङ्गा हुल्दङ्गा नियन्त्रण गर्न त्यहाँ भएको प्रादेशिक प्रहरी र सशस्त्र प्रहरी बिचमा कोअर्डिनेसन चाहिँदो रहेछ नि त, नत्र कसरी काम हुन्छ र? स्थानीय तहमा शान्ति व्यवस्था कायम गर्न प्रमुख जिल्ला अधिकारी, स्थानीय सरकार प्रमुख बिच समन्वय कायम गर्नुपर्ने हुन्छ, त्यो पनि आवश्यक छ। यसरी शान्ति सुव्यवस्था सम्बन्धी अन्तर सम्बन्ध पनि तीन तहबिचमा जरुरी हुन्छ, किनकि सिडिओ त सङ्घीय सरकारको भयो, कुनै स्थानीय तहमा असुरक्षाको खतरा भयो भने कोअर्डिनेसन त गर्नै पर्यो, त्यस्तो छ। अब संस्थागत प्रबन्धहरू, यो पनि अन्तर सम्बन्धलाई व्यवस्थित गर्ने नै कुरा हो। हामीले चाहिँ नि सङ्घ प्रदेश स्थानीय तहबिचको समन्वय र अन्तर सम्बन्ध के कसरी भएको छ भन्ने किसिमबाट क्वेसन आउँदाखेरि माथि उल्लेख गरेका कुराहरू, होइन, राजनीति अन्तर सम्बन्ध, कानुनी अन्तर सम्बन्ध, वित्तीय अन्तर सम्बन्ध, विकास सम्बन्धी अन्तर सम्बन्ध, शान्ति सुव्यवस्था सम्बन्धी अन्तर सम्बन्ध, यी सबै अन्तर सम्बन्धका अलावा यस्ता केही इन्स्टिट्युसनल मेकानिजमहरू पनि छन्, संस्थागत प्रबन्धहरू पनि गरिएका छन् जसले अन्तर सम्बन्धलाई बलियो बनाउँछ। तीन तहबिचको समन्वय र अन्तर सम्बन्धलाई बलियो बनाउने इन्स्टिट्युसनल मेकानिजमहरू। कहिलेकाहीँ एक्जाममा अब यो त धेरै हुन्छ, लामै हुन्छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ एक्जाममा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबिच समन्वय र अन्तर सम्बन्ध कायम गर्नको लागि भए गरेका संस्थागत प्रबन्ध इन्स्टिट्युसनल मेकानिजमको बारेमा प्रकाश पार्नुहोस्, उल्लेख गर्नुहोस् भन्ने पनि त हुनसक्छ। त्यस कारणले यो सबै कुराहरू यसभित्र आउँछ। अब हाम्रो संविधान र कानुनी व्यवस्थामा विभिन्न इन्स्टिट्युसनल मेकानिजमको व्यवस्था गरिएका छ तीन तहबिचको अन्तर सम्बन्धलाई व्यवस्थित र बलियो बनाउनको लागि। एउटा अन्तर प्रदेश परिषद छ। अन्तर प्रदेश परिषद नेपालको संविधानको धारा 234, नेपालको संविधानको धारा 234 मा अन्तर प्रदेश परिषद भन्ने व्यवस्था छ। सङ्घ प्रदेशबीच, सङ्घ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न विवाद समाधान गर्न, यसको काम भनेको के हो? सङ्घ र प्रदेशबीच कुनै विषयमा विवाद उत्पन्न भयो, कुनै साझाधिकारको विषयमा कार्यान्वयन गर्ने सिलसिलामा, कुनै नीतिको विषयमा, ल लगानी सम्बन्धी कुरा भयो, लगानी सम्बन्धमा कुनै विवाद उत्पन्न भयो, लगानीको अधिकार कसले दिने भनेर विवाद भयो, नेचर रिसोर्सको उपयोग गर्ने सिलसिलामा विवाद भयो सङ्घ र प्रदेशबीच। अहिले पनि कति त प्रदेशले मुद्दा हालिरहेको छ नि त, सङ्घले चाहिँ नि हस्तक्षेप गर्यो, सङ्घले चाहिँ नि प्रहरी प्रदेश प्रहरी बनाउन दिएन अथवा सङ्घले अनुदान कम दियो, यो विषय हुन्छ नि। त्यस्तो किसिमका विवादहरू उत्पन्न भए भने त्यस्तो विवाद समाधान गर्नको लागि सङ्घ र प्रदेशबीच या प्रदेश प्रदेश बिचमा पनि सीमाको नदीको विषयमा, रिसोर्सको बाँडफाँडको विषयमा कुनै विवाद भए प्रदेश प्रदेश बिचमा पनि भने त्यसलाई समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषद रहने व्यवस्था छ, जसमा गृहमन्त्री, अर्थमन्त्री र प्रदेशका मुख्यमन्त्री सदस्यको रूपमा रहन्छन्। यो किसिमको हायर लेभलको मेकानिजम, इन्स्टिट्युसनल प्रोभिजन रहेको देखिन्छ। अर्को राष्ट्रिय समन्वय परिषदको व्यवस्था छ, यो अलिक पछि बनेको हो राष्ट्रिय समन्वय परिषद। यो चाहिँ संविधानबाट नभएर कानुनबाट हो। सङ्घ प्रदेश र स्थानीय तहबीच कानुन तर्जुमा, नीतिका सामञ्जस्यता, योजना कार्यान्वयन, सेवा प्रवाह र सो सम्बन्धी विषयमा देखिएका जटिलता समाधान गर्नको लागि, सेवा प्रवाह र सो सम्बन्धी विषयमा देखिएका जटिलता समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषद गठन हुने व्यवस्था सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर समन्वय 2077 ले गरेको छ। यसमा सङ्घीय सरकारको गृह, अर्थ, कानुन र सङ्घीय मामिला मन्त्री, प्रतिनिधि सभा विपक्षी दलको नेता, प्रदेशका मुख्यमन्त्री र प्रत्येक प्रदेशका स्थानीय तहबाट एकजनाको दरले कम्तीमा 3 जना महिलासहित सदस्य रहने व्यवस्था छ। यसमा को को हुने भए? प्रधानमन्त्री अध्यक्ष, गृहमन्त्री सदस्य, अर्थमन्त्री सदस्य, कानुन मन्त्री सदस्य, सङ्घीय मामिला मन्त्री सदस्य, प्रतिनिधि सभा विपक्षी दलको नेता सदस्य, प्रदेशका सातै प्रदेशका मुख्यमन्त्रीहरू सदस्य। अनि प्रत्येक प्रदेशबाट एउटा स्थानीय प्रदेश, प्रत्येक प्रदेशबाट एकजनाको दरले 7 जना भए होइन, तर 7 जनामा चाहिँ 3 जना चाहिँ कम्तीमा 3 जना महिला हुनुपर्छ। कम्तीमा 3 जना महिला रहने गरी सातै प्रदेशबाट एक एकजनाको दरले कसले मनोनयन गर्ने? प्रधानमन्त्रीले मनोनयन गर्ने। प्रधानमन्त्रीले मनोनयन गर्ने भएकोले उहाँले कम्तीमा 3 जना महिला सहितै मनोनयन गर्न सजिलो पनि भयो। हरेक प्रदेशले पठाउने भए त पुरुष पुरुष पठाउलान् फेरि होइन, कसलाई महिला पठा भन्ने त्यो पनि अप्ठ्यारो हुन्थ्यो होला। प्रधानमन्त्रीले मनोनयन गर्ने भएकोले यसमा समस्या हुँदैन। 3 जना महिलासहित 7 जनाको मनोनयन गर्ने, उनीहरू सदस्य रहने व्यवस्था छ राष्ट्रिय समन्वय परिषदमा। यसले चाहिँ खास गरेर साझा अधिकारका सूचीहरूमा चाहिँ समन्वय गर्ने, सेवा प्रवाह र विकास व्यवस्थापनमा देखिएका जटिलताहरू समाधान गर्ने कामहरू यसले गर्छ। अर्को इन्स्टिट्युसनल मेकानिजम छ प्रदेश समन्वय परिषद। प्रदेश समन्वय परिषद प्रदेश र स्थानीय तहबीच विकास व्यवस्थापन, सेवा प्रवाह, कानुन कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न। यो चाहिँ प्रदेश र स्थानीय तहबीच मात्र है, प्रदेश समन्वय परिषद चाहिँ यहाँ सङ्घको कुरा आउँदैन। प्रदेश र प्रदेशभित्र रहेका स्थानीय तह, प्रदेश र प्रदेशभित्र रहेका स्थानीय तह होइन, प्रदेश स्थानीय तहबीच विकास व्यवस्थापन, सेवा प्रवाह, कानुन कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न सम्बन्धित प्रदेशको मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेशको अर्थ मन्त्रालय, अर्थमन्त्री अथवा आर्थिक मामिला मन्त्री जे हुन्छ, अर्थ हेर्ने, अर्थ या आर्थिक मामिला मन्त्री, आन्तरिक मामिला मन्त्री, प्रमुख सचिव, प्रदेशको प्रमुख सचिव र प्रदेशभित्रका स्थानीय तहबाट जिल्लागत आधारमा प्रमुख उपप्रमुख, अध्यक्ष उपाध्यक्ष मध्ये एकजनाको दरले सदस्य रहने गरी प्रदेश समन्वय परिषदको व्यवस्था गरिएको छ। सङ्घ प्रदेश र स्थानीय तह समन्वय अन्तर संविधान 2077 गरेको व्यवस्था हो यो। यसमा के हुने भयो? प्रदेशको मुख्यमन्त्री अध्यक्ष, प्रदेशको अर्थमन्त्री सदस्य, आन्तरिक मामिला मन्त्री सदस्य, प्रमुख सचिव सदस्य, अनि प्रदेशभित्र मान्यौँ 13वटा जिल्ला छन् भने हरेक जिल्लाबाट एक एकजना, त्यसमा चाहिँ जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख, नगरपालिकाको प्रमुख उपप्रमुख, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष मध्ये हरेक जिल्लाबाट एक एकजना चाहिँ नि त्यो समितिमा रहने व्यवस्था गरिएको छ। अर्को छ अन्तर सरकारी वित्त परिषद। अन्तर सरकारी वित्त परिषद सङ्घ प्रदेश र स्थानीय तहबीच, सङ्घ प्रदेश र स्थानीय तहबीच वित्तीय हस्तान्तरण, राजस्व बाँडफाँड तथा अन्य वित्तीय प्रबन्धका सम्बन्धमा आवश्यक परामर्श गर्न र सोमा देखिएका समस्या समाधान गर्न सङ्घीय अर्थमन्त्रीको अध्यक्षतामा प्रदेशका अर्थमन्त्री, सङ्घीय अर्थमन्त्री अध्यक्ष, सङ्घीय अर्थमन्त्री अध्यक्ष, प्रदेशका अर्थमन्त्री सदस्य अनि प्रत्येक प्रदेशभित्रका गाउँपालिका तथा नगरपालिकाबाट, प्रत्येक प्रदेशभित्रका गाउँपालिका तथा नगरपालिकाबाट अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रमुखमध्ये दुईजना, हरेक प्रदेशबाट गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख प्रमुखमध्ये दुईजना, तर कम्तीमा एकजना महिला सहित दुईजना, कम्तीमा एकजना महिला दुईजनाको दरले सदस्य रहने गरी अन्तर सरकारी वित्त परिषदको व्यवस्था गरिएको छ। यो भनेको चाहिँ वित्त व्यवस्थापनको सम्बन्धमा देखिएका समस्याहरू समाधान गर्ने होइन, राजस्व बाँडफाँड, वित्त हस्तान्तरणहरू, विषयवस्तुहरू, यस्तो समिति व्यवस्था। त्यसै अर्को विषयगत समिति छ। विषयगत समिति यो चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन 2074 गरेको व्यवस्था हो। विषयगत समिति चाहिँ सम्बन्धित विषय क्षेत्रमा 3 तहबीच रहेका समस्या समाधान गर्न सम्बन्धित क्षेत्र हेर्ने सङ्घीय मन्त्रीको अध्यक्षतामा प्रदेश मन्त्री र स्थानीय तहको प्रतिनिधित्व गर्ने हुने गरी एकजना सदस्य रहेको विषयगत समिति गठन हुने व्यवस्था छ। सङ्घ प्रदेश स्थानीय तह समन्वय अन्तर संविधान 2077। यो भनेको के भने मानव पर्यटन मन्त्रालय सम्बन्धी विषयगत समिति हुन्छ। पर्यटन मन्त्रालयसँग सम्बन्धित विषयगत समिति भयो भने चाहिँ सङ्घको पर्यटन मन्त्री अध्यक्ष, प्रदेशका पर्यटन मन्त्री, पर्यटन हेर्ने मन्त्री सदस्य र नेपालभरका जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख, नगरपालिकाका प्रमुख उपप्रमुख, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष मध्ये सङ्घीय मन्त्री अथवा अध्यक्षले मनोनयन गरेको एकजना रहेको विषयका समिति हुन्छ। कृषि सम्बन्धी विषयका समिति, वन सम्बन्धी विषयका समिति, पर्यटन सम्बन्धी विषयका समिति, उद्योग सम्बन्धी विषयका समिति, उद्योग सम्बन्धी विषयका समिति, भूमि सम्बन्धी विषयका समिति, गृह प्रशासन सम्बन्धी विषयका समिति, विभिन्न विषयका समिति हुने भयो यसमा चाहिँ। यसरी यो इन्स्टिट्युसन मेकानिजमले के भयो, तिनटै तहबिचमा अन्तर सम्बन्ध कायम गर्न, देखिएका समस्या समाधान गर्न हैन, र आपसी सम्बन्धलाई बलियो बनाउनको लागि मद्दत पुर्याउँछ। हालसम्मको उपलब्धि, अब प्रश्नको अर्को पाटो हुनसक्छ। अब अन्तर तह समन्वय सम्बन्ध लगायत सङ्घीयताबाट चाहिँ हालसम्म उपलब्धि के छन् त? सङ्घ प्रदेश रमेशले के भन्नुभयो, सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्ध अन्य भएको अघि भइसक्यो यो त। ल अर्को कसले सोध्नु भएको छ, अन्तर प्रदेश परिषद र राष्ट्रिय समन्वय परिषदमा रहेको फरक के होला? उस्तै उस्तै। 1135। अन्तर प्रदेश परिषदमा चाहिँ के हो भन्दाखेरि त्यो संविधानमा नै व्यवस्था छ। त्यो अन्तर प्रदेश परिषदले चाहिँ सङ्घ र प्रदेशबिच, प्रदेश प्रदेशबिच, सङ्घ र प्रदेशबिच, प्रदेश प्रदेश बीच रहेका समस्याहरू या विवादहरू समाधान गर्ने मात्रै उद्देश्य हो त्यसको। सङ्घ र प्रदेशबिच उत्पन्न हुने अथवा प्रदेश प्रदेशबिच उत्पन्न हुने विवाद समाधान गर्ने मात्रै यसको काम भयो। राष्ट्रिय समन्वय परिषद भनेको सङ्घ, प्रदेश र स्थानीय तहबीच कानुन तर्जुमा र कार्यान्वयन, नीति तर्जुमा तथा कार्यान्वयन, आगामी कार्यदिशा, सङ्घीयतालाई बलियो बनाउने तरिकाहरू, देखिएका समस्याहरूमा विस्तृत छलफल गर्ने, तिनटै तहबीच छलफल गर्ने चाहिँ राष्ट्रिय समन्वय परिषद हो कि। यसरी प्रश्न हुन्छ। राष्ट्रिय समन्वय परिषदको कुरा संविधानमा छैन, त्यो चाहिँ सङ्घ प्रदेश स्थानीय तह अन्तर सम्बन्ध समन्वय ऐनमा छ। यति बुझ्नु पर्यो। अन्तर प्रदेश परिषदले सङ्घ र प्रदेशबीचका विवाद या प्रदेश प्रदेशबीचका विवाद समाधान गर्ने मात्रै हो। राष्ट्रिय समन्वय परिषद चाहिँ तिनटै तहबीचको सम्बन्धलाई बलियो बनाउने, कानुन कार्यान्वयन गर्ने, नीति कार्यान्वयन गर्ने, एउटा तहले कानुन बनाउँदाखेरि अर्को तहबीच समन्वय गर्नुपर्ने भएको छ कि छैन भनेर हेर्ने, समग्र पक्षमा डिस्कसन गर्ने मेकानिजम हो। हालसम्मको उपलब्धि। सङ्घीय ढाँचा बमोजिमको संविधान निर्माण भई संविधानको कार्यान्वयन भइरहेको छ। तिनवटै तहमा कानुन तर्जमा र कार्यान्वयन, योजना तथा बजेटको माध्यमबाट संविधानको कार्यान्वयन हुँदै गरेको छ। यो नै एउटा पार्ट। सङ्घीय ढाँचामा नै तीन तहको निर्वाचन, तीन तहमै सरकार र संसदीय स्वरूप पनि भइसक्यो। त्यो अन्तर सम्बन्धकै कारणले पनि भयो र जस्तो राष्ट्रिय सभा गठन गर्दा त अन्तर तह नभएको हुँदैन थियो, समन्वय नभएको भए। तीन तहले नै आफ्नो कार्यक्षेत्रमा कानुन निर्माण र कार्यान्वयन गरिरहेकै छ। आफ्नो आफ्नो जुरिडिक्सनमा कानुन तर्जुमा र कार्यान्वयन गरिरहेका छन्। कतिपय साझा अधिकारको सूचीमा पनि कानुन बनाएका छन्। एक आपसमा समन्वय पनि भइरहेको छ। प्रशासनिक कर्मचारीको समायोजन भयो। प्रदेश लोकसेवा आयोग मार्फत प्रदेश र स्थानीय तहमा कर्मचारी भर्ना र व्यवस्थापन कार्यहरू हुन थालेका छन्। प्रस्तावित सङ्घीय न्याय सेवा ऐनले तीन तहको प्रशासनिक अन्तर सम्बन्ध स्पष्ट गर्छ। यसले तीन तहबीचको प्रशासनिक अन्तर सम्बन्ध स्पष्ट गर्छ। प्रशासनिक सम्बन्धमा देखिएका समाधानहरू धेरै हदसम्म समाधान हुन्छन्। सबै समाधान नहोलान्, किनकि beyond the civil service, federal civil service एक्टको कुरा पनि आउँछ। प्रदेश र स्थानीय तहले आफ्नो आफ्नो ऐनहरूको फेरि रिभिज गर्नुपर्ने आवश्यकता रहन सक्छ। जे भए पनि यो एउटा फाउन्डेसनको रूपमा रहन्छ यो विधेयक आइसकेपछि। प्रदेश र स्थानीय तहमा विभिन्न चार प्रकारका वित्त हस्तान्तरणको व्यवस्था हैन, वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदानको व्यवस्था कार्यान्वयनमा भइसकेकै छ। सङ्घीय ढाँचा बमोजिम तिनटै तहले आफ्नो आफ्नो बजेट बनाए, आफ्नो योजना बनाए, तिनको कार्यान्वयन गर्ने कामहरू पनि भइराखेकै छ। यो एउटा एचिभमेन्ट हो। र अब जस्तो अघिका इन्स्टिट्युसन मेकानिजममा भएका बैठकहरू बस्ने, समस्या समाधानहरू गरिराख्ने, समस्याहरूको बारेमा छलफल गर्ने कामहरू पनि भइरहेको देखिन्छ।
सङ्घीयताको लागि यो महत्त्वपूर्ण नै छ। अब केही केही समस्याहरू छन्। समस्या पहिचान गर्नुहोस्। तीन तहबीचको अन्तर सम्बन्ध कायम गर्ने सिलसिलामा तीन तहबीचको अन्तर तह व्यवस्थापन गर्ने सन्दर्भमा देखिएका समस्याहरूको पहिचान गर्दै भन्ने पनि हुनसक्छ नि कहिले कहिले। त्यसले गर्दाखेरि के छन् त भन्दाखेरि अधिकारका सूचीमा भएका व्यवस्था कार्यान्वयन गर्न सम्बन्धित गर्न पर्याप्त र प्रष्ट कानुनी व्यवस्था नहुँदा समस्या रहेको, कार्यान्वयन गर्न सम्बन्धी बढी भएछ। पर्याप्त र प्रष्ट कानुनी व्यवस्था नहुँदा समस्या रहेको। उदाहरणको लागि खनिज होइन, यहाँ खनिजमा के भन्छ भनेदेखि साथीहरू, अब तपाईँहरूले यसो हेर्दाखेरि मलाई खनिजको विषयमा सङ्घीय सरकारको कार्यक्षेत्र हेऱ्यो भनेदेखि त्यहाँ पनि खनिजको कुरा छ कि सङ्घीय सरकारको कार्यक्षेत्रमा पनि खानी उत्खननको अधिकार सङ्घलाई छ, खानी उत्खननको अधिकार सङ्घलाई छ। अनि प्रदेशलाई पनि छ यो खानी सम्बन्धी, खानी अन्वेषण र व्यवस्थापन रे। सङ्घलाई खानी उत्खनन, प्रदेशलाई खानी अन्वेषण र व्यवस्थापन, अनि स्थानीय तहलाई खानीको संरक्षण। यस्तै उस्तै लाग्ने होइन, कतिपय कुराहरूमा क्ल्यारिटी छैन। अनि जस्तो अब यो ढुङ्गा गिटी बालुवाको उत्खनन गर्ने, जस्तो कि नदीबाट उत्खनन गरेको त ठिक छ, त्यो स्थानीय तहको क्षेत्राधिकारमा भयो। कुनै खानीबाट बालुवा निकाल्यो भने त्यो खानी उत्खननको काम सङ्घको हो कि स्थानीय तहको, गर्न पाइने हो कि होइन? ढुङ्गा निकाल्यो, चुन ढुङ्गा निकाल्यो स्थानीय तहले, पाइने हो कि होइन? अनुमति दियो स्थानीय तहले, पाइने हो कि होइन? यस्तो कुराहरूमा एकदमै म्यासिभ कम्प्लेक्स छ के। सवारी साधन अनुमतिमा पनि त्यस्तै नै छ। सवारी साधन कर प्रदेशले लगाउँछ, सवारी साधन अनुमति पत्र प्रदेशले दिन्छ, तर अब रुट तोकिदिने काम सङ्घले गर्छ। के के कुराहरू कन्फ्युजन। घर जग्गाको रजिस्ट्रेसन, यो संविधान हेऱ्यो भने चाहिँ घर जग्गाको रजिस्ट्रेसनको काम स्थानीय सरकारको हो, जग्गा जमिन सम्बन्धी, तर अब सङ्घले गरिरहेको छ। वन व्यवस्थापन, राष्ट्रिय वन भन्यो, वन क्षेत्रमा प्रदेश स्थानीय तहले कुनै काम गर्न, सडक निर्माण गर्न या कुनै संरचना बनाउन वन क्षेत्रमा, वन भनेको रुखै नभएको ठाउँ पनि वन क्षेत्र हुन्छ हो। यस्तो कुराहरूमा कन्फ्युजन छ। केही राजस्व सम्बन्धी कुराहरूमा पनि कन्फ्युजन छ। जस्तो कि एउटा प्रदेश र स्थानीय तहबिचमा एउटा कन्फ्युजन छ राजस्वको विषय। अनि यो सवारी साधन करको कुरामा पनि प्रदेश र स्थानीय तह दुइटैकोमा सवारी साधन कर छ, त्यो देखिन्छ। अनि प्रदेश र स्थानीय तह दुइटैमा विज्ञापन करको कुरा पनि छ, कसले उठाउँछ? अहिले विज्ञापन कर चाहिँ स्थानीय तहले उठाइरहेछ। ट्याक्सेसनको विषयमा पनि कतिपय कुराहरू क्ल्यारिटी चाहिँ छैन, यसलाई क्लियर गरिदिनु पर्यो भन्ने धेरै चाहिँ स्थानीय तहको माग रहिराखेको देखिन्छ। अन्तर्सम्बन्धमा रहेका व्यवस्थाहरूको पर्याप्तताको विश्लेषण र आगामी दिनमा गर्नुपर्ने सुधार के हुन सक्ला भन्ने पनि हो, यिनै हो। पर्याप्तताको विश्लेषणमा यहाँ अहिले समस्या नै हो होइन। अब सुधारको त आउँदैछौँ नि त हामी, यही नै कुरा लेख्ने हो। साझा अधिकारको सूची अन्तर्गत कानुन तर्जुमा तथा नीतिगत प्रबन्ध गरेर आफैसँग प्रभावकारी रूपमा हुन सकेन, अहिले पनि अझै हुन सकेका छैन। र साझा अधिकारको सूचीमा आफ्नो किसिमले कानुन बनाइदिने, अब सङ्घले चाहिँ धेरै जसो प्रदेश र स्थानीय तहलाई सोधेन भन्ने पनि छ। प्रदेश र स्थानीय तहको क्षमता विकास र आन्तरिक वित्तीय क्षमता अभिवृद्धि हुन सकेन, उनीहरूको क्यापासिटी इन्हेन्स, कर कसरी लगाउने, कति लगाउने होइन, कुन स्रोतमा लगाउने, यस्ता कुराहरूमा धेरै कमी कमजोरीहरू छ प्रदेश र स्थानीय तहको। अनि रिसोर्स चाहिँ नि एकदमै कम, आफ्नो इन्टरनल रिसोर्स कम भएको कारणले के हुन्छ भन्दाखेरि सङ्घीय स्रोतमाथिको चाप बढ्यो अनि सङ्घले चाहिँ नि दिएन भन्ने नै रहेछ अहिले पनि। त्यसले एक किसिमको चाहिँ नि डिबेट सिर्जना भइरहेको देखिन्छ। सङ्घले नै बढी वित्तीय स्रोत राख्यो भन्ने प्रदेश स्थानीय तहको गुनासो पनि छ। प्रदेशले अहिले 72% जति रिसोर्स आफूसँग राख्दो रहेछ, 28% प्रदेश स्थानीय तहमा जान्छ। तर त्यो मध्ये पनि 72 मध्ये पनि एउटा अस्ति भर्खरै स्टडी भएको थियो, त्यो 72 मध्येको जम्मा 18% मात्रै सङ्घले आफूले खर्च गर्न पाउँदो रहेछ, अरू त अनिवार्य दायित्वभित्र पर्दो रहेछन् कि। वैदेशिक ऋणको सामा ब्याज भुक्तानीदेखि लिएर सैनिक खर्च, सुरक्षा सम्बन्धी खर्च, अन्तर्राष्ट्रिय संस्थाहरूलाई बुझाउनु पर्ने रकम, यस्तो कुराहरू धेरै जान्छ, पेन्सन यस्तो छ। त्यसले गुनासो चाहिँ छ। प्रदेश स्थानीय तहले केन्द्रबाट नै बढी अपेक्षा, तर तिन तहकै स्रोतमा नि हुन त रिसोर्सै कम छ। प्रदेश स्थानीय तहले केन्द्रबाट बढी अपेक्षा गरेका छन्, तर रिसोर्सै कम छ, चालु खर्च बढ्दै गएको छ, त्यो घटाउन सकेका छैन तिनटै तह, मितव्ययी हुन सकेनन् तिनटै तह, यो देखिन्छ। प्रमुख जिल्ला अधिकारी र प्रहरीको व्यवस्थापन तथा दोहोरो उत्तरदायित्वबारे अन्यलता छ। प्रमुख जिल्ला अधिकारीको बारेमा केही प्रदेशहरूले जहिले पनि असन्तुष्टि व्यक्त गर्छन्, होइन? प्रमुख जिल्ला अधिकारी हुन भएन। प्रमुख जिल्ला अधिकारी सङ्घीय सरकारको हो। सङ्घीय सरकारले आफूले के कर्मचारी राख्ने नराख्ने आफ्नो जुरिडिक्सनमा आफूले गर्छ नि, अरूले भनेर हुन्छ र? प्रदेश स्थानीय तहले भनेर कहाँ मान्छ त नि? सङ्घले आफ्नो प्रतिनिधिको रूपमा राख्छ जिल्लामा, आफ्नो क्षेत्राधिकारभित्र, जस्तो नागरिकता सम्बन्धी कुरा छ, शान्ति सुव्यवस्था कायम गर्ने सम्बन्धी विषयवस्तु हुन्छ, राजधानी सम्बन्धी कुराहरू छ, सीमा सुरक्षा सम्बन्धी कुरा छ, त्यो काम त सङ्घीय सरकारको हो नि त। अनि सङ्घीय सरकारले आफ्नो काम गर्नको लागि प्रमुख जिल्ला अधिकारी राख्न नपाउने भन्ने हुन्छ र? राख्छ, उसले भन्सार अधिकृत राख्छ, ट्याक्स अफिसर राख्छ, हुलाकको चाहिँ प्रमुख राख्छ, सीमा प्रशासनमा राख्छ, इमिग्रेसनको राख्छ, होइन, विभिन्न राख्छ नि त। कृषि सम्बन्धी यो चेकपोस्टहरू राख्छ, क्वारेन्टाइन सम्बन्धी कामहरू गर्छ त राख्छ। त्यही नै हो प्रमुख जिल्ला अधिकारी। दोहोरो उत्तरदायित्वको विषयमा पनि क्वेसन छ। प्रदेशप्रति अथवा स्थानीयप्रति चाहिँ प्रमुख जिल्लाधिकारी उत्तरदायी भएन भन्ने पनि दोहोरो रहेको छ। यद्यपि अब प्रदेश सरकारप्रति केही उत्तरदायित्व जरुरी हुन्छ प्रमुख जिल्ला अधिकारीको, त अब ड्युएलै रेस्पोन्सिबिलिटी हुने हो। केन्द्रीय योजना आयोजना हस्तान्तरण र बजेट विहीनताको अवस्था छ। एउटा के छ भने कतिपय आयोजनाहरू चाहिँ प्रदेश स्थानीय तहमा हस्तान्तरण भए, धेरै चाहिँ प्रदेशमा हस्तान्तरण भए, सडक सम्बन्धी धेरै प्रोजेक्टहरू, तर रिसोर्स चाहिँ थिएन, रिसोर्स थिएन र अहिले पनि कम्प्लिट भएको छैन, त्यो स्थिति देखिन्छ। वैदेशिक सहायता र वैदेशिक लगानी परिचालना प्रदेश र स्थानीय तहको भूमिका नरहेको भन्ने गुनासो छ। प्रदेश र स्थानीय तहले वैदेशिक सहायता परिचालन गर्न खोजे पनि सङ्घ सरकारले दिएन भन्ने गुनासोहरू चाहिँ छ। आयोजनामा दोहोरो तेह्रो बजेट विनियोजन हो। स्थानीय तहमा सञ्चालन हुने कार्यक्रममा पनि सङ्घले प्रदेशले बजेट विनियोजन गर्ने, हजारका 10,000का 1 लाखका प्रोग्राम सुनि नै हाल्नुभयो होइन, मिडियामा आइरहेकै छ, त्यो समस्या छ जुन कि त्यसले चाहिँ अन्तर सम्बन्धलाई कमजोर बनाउँछ, रिसोर्सको पनि दुरुपयोग हुन्छ। सङ्घीय निजी सेवा ऐन, विद्यालय शिक्षा ऐन, प्रहरी ऐन तर्जुमा हुन नसक्दा प्रशासनिक संहिताले पूर्णता नपाएको, सडक संरचना हेरफेर र कर्मचारी वृद्धि प्रणाली अन्यलमा रहेको भन्ने छ। यहाँ मैले यसलाई अलिकति यो पिङ्क कलर दिएको कारण के हो भने यी दुईवटा ऐन आउन लागेका छन्, तपाईँहरूको एक्जामसम्म यो ऐन आउला, आयो अब कुन कुन आउँछ त्यही त्यो समयमा जुन आउँछ जुन आउँदैन त्यो परिस्थिति भनेर हेरेर यो वाक्य लेख्नुपर्ने हुन्छ। आगामी कार्यभार के त अब? अन्तर सम्बन्धलाई बलियो बनाउने, इन्टर रिलेसनसिपलाई स्ट्रेन्थेन गर्नको लागि अब कार्यदिशा के हुने, सुझाव प्रस्तुत गर्नुहोस् भन्ने हुन्छ। त्यहाँ पनि हामी 4-5वटा कुराहरू लेख्न सक्छौँ। संविधान तथा सङ्घीय व्यवस्थाको कार्यान्वयनमा निरन्तरता हुनुपर्छ, यो तिनटै तहको दायित्व हो। संविधान कार्यान्वयन पनि तिनटै तहको दायित्व हो। सङ्घीय व्यवस्थाको कार्यान्वयन तिनटै तहको दायित्व हो। अन्तर सम्बन्ध कायम गर्नुपर्ने तिनटै तहको दायित्व हो। एउटा तहले मात्रै बिचमा छोडिदियो भने अन्तर सम्बन्ध कायमै हुँदैन। त्यसले गर्दा संविधानको मौलिक हकको राज्यका निरपेक्ष सिद्धान्तका कुरा हुन्।
या अन्य व्यवस्थाहरू हुन्, तिनटै तहले आफ्नो प्राथमिकतामा राख्नुपर्छ, अनि मात्रै अन्तर सम्बन्ध कायम गर्ने। वित्तीय अनुदान प्रणालीमा रिभ्यू गर्ने। सशर्त अनुदानको अनुपात बढी भयो भन्ने पनि छ, सशर्त अनुदानलाई घटाउन सकिन्छ, घटाउनुपर्छ। समानीकरण अनुदानमा पनि पुनरावलोकन गर्नुपर्छ, जस्तो कि समानीकरण अस्ति पनि भनेको थियो, खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा समानीकरण अनुदान प्रदान गरिरहेको छ। यसमा अरू पनि मापदण्ड आधारहरू, जनसङ्ख्या, भौगोलिक स्थिति होइन, त्यसलाई पनि आधार अथवा उसको पर्फर्मेन्स त्यो पनि हेर्न सकिन्छ। अन्य अनुदानका अनुदान कार्य सम्पादन र आवश्यकता आधारित बनाउन सकिन्छ। समानीकरण सरी समपूरक अनुदान, विशेष अनुदान कार्य सम्पादनमा आधारित बनाउन सकिन्छ। साझा अधिकारका सूचीमा रहेका विषयमा कानुन तथा नीति तर्जुमा गर्दा अन्तर तह समन्वय गर्नुपर्छ। यो चाहिँ एकदम कम्पलसरी कुरा हो, जुन चाहिँ साझा अधिकारका सूची कन्करेन्ट लिस्टमा रहेका विषयवस्तुहरू छन्, एनेक्समा कन्करेन्ट लिस्टमा रहेका विषयवस्तुहरूमा कानुन बनाउँदा या त्यस सम्बन्धी नीति बनाउँदाखेरि चाहिँ अर्को तहको पनि राय प्रतिक्रिया बुझ्नै पर्छ, उसको धारणा पनि बुझ्नै पर्छ, बुझेर मात्रै निर्णय गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्नुपर्ने क्षेत्रमा तीन तहले नै योजना तथा बजेट कार्यान्वयन गर्नुपर्छ, तिनटै तहले। जस्तो दिगो विकासको लक्ष्य हासिल गर्नुको लागि तिनटै तहले बजेट एलोकेट गर्नु पर्यो, आफ्नो योजनामा समावेश गर्नु पर्यो, दिगो विकास सम्बन्धी कार्यक्रमहरू तय गर्नु पर्यो तिनटै तहले। समावेशी लाभसँग सम्बन्धित कुराहरूमा, जेन्डर डेभलपमेन्ट सम्बन्धी कुराहरूमा, बालबालिकाका सम्बन्धी अधिकार सम्बन्धी विषयवस्तुहरूमा, ज्येष्ठ नागरिकको अधिकारसँग सम्बन्धित विषयवस्तुहरूमा, विपद व्यवस्थापन सम्बन्धी कुराहरूमा, जलवायु उत्थानशील कार्यक्रमको विषयमा यी इन्टरनेसनल कमिटमेन्ट भएका र राष्ट्रिय आवश्यकता, राष्ट्रिय प्राथमिकताका विषय पनि हुन्। यिनलाई कार्यान्वयन गर्नु तिनटै तहको दायित्व हो। तिनटै तहले चाहिँ नि आफ्नो योजनामा, बजेटमा, कार्यक्रममा समावेश गरेर यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यसको लागि रिसोर्सको पनि इन्स्योर गर्नुपर्छ। जनताको बढ्दो अपेक्षा, चाहना र रुचिलाई सम्बोधन गर्दै तीन तहले नै सेवा प्रभावकारिता गर्नु। जहाँ कन्स्टिट्युसनले या सम्बन्धित कानुनले जुन जुरिडिक्सन तोकेको छ, सङ्घले दिने सेवा, प्रदेशले दिने सेवा, स्थानीय तहका सेवाहरू हुन्छन्, तिनटै तहका सेवालाई प्रभावकारी बनाइयो भने नै, आफ्नो आफ्नो जुरिडिक्सनको काम गरियो भने नै अन्तर तह व्यवस्थापन चाहिँ बलियो हुने। तिनटै तह इनेबल, अब स्थानीय तह कमजोर भयो भने त्यसको दायित्व सङ्घमा पनि जान्छ कि स्थानीय तहले दिने सेवा प्रभावकारी भएन भने त्यसको दोष प्रदेश स्थानीय सङ्घलाई पनि जान्छ। त्यस कारणले एक आपसमा आफ्ना जुरिडिक्सनभित्र काम गरेर पनि अन्तर तह सम्बन्धलाई बलियो बनाउन सकिन्छ। यो कुराहरू हो। अनि स्थानीय तहबाट प्रवाह गर्ने सेवाको लागि आवश्यक मापदण्डहरू निर्धारण गरिदिने, प्राविधिक सहयोग गर्ने होइन, त्यो काम चाहिँ फेरि सङ्घले पनि गर्नुपर्ने हुन्छ। मानिलिउँ न, अब स्थानीय तहले भेटनरी सम्बन्धी सेवा प्रवाह गर्छ, भेटनरीको चिकित्सक छैन, अब के गर्ने, अथवा टेक्निकल नोहाउ छैन स्थानीय तहसँग, त्यो किसिमको ह्युमन रिसोर्स प्रोभाइड गर्ने, तत्काल दिन छैन भने कागजमै भयो भने पठाउने, त्यस सम्बन्धी मेसिन उपकरणहरू प्रोभाइड गर्ने काम त सङ्घले गर्नु पऱ्यो नि त, होइन? अथवा इन्टरनेसनल सपोर्ट लिइदिनु पर्ने भए सङ्घले दिने। यसरी तिनटै तहबिच कोअर्डिनेसन जरुरी हुन्छ। विकासमा प्रतिस्पर्धा र सहकार्य भावना, डेभलपमेन्टमा चाहिँ कम्पिटिसनै गर्ने र एक आपसमा सहयोग गर्ने भावना पनि हुनुपर्छ। सङ्घीय प्रशासनिक पुनर्संरचना जरुरी छ, रिस्ट्रक्चरिङ, प्रशासनिक सङ्घीयताको पूर्णता पनि त्यत्तिकै जरुरी छ, इन्टर लेभल कोअर्डिनेसन र मेकानिजममा। ल, 1135ले के लेख्नुभयो? प्रदेश र स्थानीयमा केन्द्रबाट समायोजन भएका कर्मचारीले पेन्सन पाउने कि नपाउने हो? वर्तमान ऐनले निजामती कर्मचारीले पाउने भनेको रहेछ, निजामती भनेको सङ्घको स्टाफ जस्तो मात्र लाग्यो। यसो समायोजन भएको कर्मचारी अब प्रदेश र स्थानीय तहमा गइसकेर फेरि बढुवा भयो भने त त्यही सेवाको भयो नि, प्रदेश र स्थानीय सेवाकै भयो होइन र? त्यो भयो। अनि अब नियुक्ति हुने कर्मचारीको हकमा त अहिले नयाँ व्यवस्था सुन्नुभयो नि, अब कसैको पनि सङ्घीय, प्रादेशिक, स्थानीय कसैको पनि पेन्सन हुँदैन नि, त्यो त सामाजिक सुरक्षा कोषमा आबद्ध हुनु पर्यो, पछि रिटायर हुँदाखेरि एकमुष्ट पैसा पाउँछ, त्यस्तो हो।
तर अहिले अनि 75 साल साउन 1 गतेदेखि कन्ट्रिब्युटरी थियो नि त, त्योभन्दा अगाडिकोले त पेन्सन पाइहाल्छ। अहिले कन्ट्रिब्युटरी हुनेले पनि पेन्सन पाउँछ। अब नियुक्ति हुनेको हकमा त हो नयाँ व्यवस्था। त्यसैले सबैलाई उस्तै हो, समानै व्यवहार हो। निजामती भए स्थानीय तहमा भएको भए पनि, अब निजामती शब्द नभए पनि पेन्सन पाउने पोस्ट हो नि। ए ल, अरू केही छ साथीहरू आजको विषयमा केही जिज्ञासा छ भने भनौँ, 2-4 मिनट, अनि आजलाई फेरि गुड नाइट भनौँ। छैन भने यत्तिकै गुड नाइट गर्नु। ल, सबैले बुझेको जस्तो लाग्यो, धन्यवाद। यो नोट मैले भोलि यो अहिले नै पठाइदिन्छु, ठिक छ। यो क्या, thank you. 11:35 अत्यन्त राम्रो भन्नुभयो। ल धन्यवाद, मैले भर्सक प्रयास गरेँ हो, धेरै इन्फर्मेसन दिने प्रयास गरेको छु। ओके, ल गुड नाइट, thank you.
हस् सर, thank you sir, नमस्कार, thank you. सहभागी सबैलाई नमस्कार छ। अनि अब भन्ने बेलाको छ है। तपाईँहरू एकदम प्रतिबद्ध तयारी गर्ने आदरणीय सर म्यामहरूले अब भर्ना गरेर सहभागी होला। मैले यो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको भर्ना भएको छैन, धेरै साथीहरूको भर्ना गरेर मात्रै सहभागी होला। 15,000 पेमेन्ट गर्नलाई त्यति धेरै लामो समय नकुर्नु होला। यहाँलाई म अनुरोध गर्छु, हामी सबैभन्दा पहिलो र उत्कृष्ट सेवा दिने गरी कन्टिन्यू नरोकिकन तपाईँलाई डेली क्लासहरू दिन्छौँ। भोलि आदरणीय शिशिर ढुङ्गाना सरको क्लास हुन्छ, यो तपाईँलाई जानकारी गराउँछु। अन्तर सरकार व्यवस्थापनसँग सम्बन्धित भोलि हामी दुईवटा क्वेसनहरू, एउटा क्वेसनको एन्सर, एउटा क्वेसन अभ्यासको लागि दिन्छौँ। तपाईँहरूलाई यो नियमित प्रत्येक टपिक्स वाइज नै तपाईँहरूलाई प्रश्न उत्तर अभ्यासको लागि भनेको छु। तपाईँहरूलाई एउटा कुरा चाहिँ म विश्वस्त तुल्याउन चाहन्छु। यो ऐन आयो, तपाईँको चाहिँ कर्मचारीले नपढाउने अथवा यस्तो खालको सेवा सुविधा आयो भने पनि रिसोर्स पर्सनको आधारमा सबैभन्दा उत्कृष्ट व्यवस्थापन र उत्कृष्ट रिसोर्स पर्सनहरू हामीसँग हुनुहुन्छ। परीक्षार्थीहरूको तयारीलाई रिसोर्स पर्सनको गाइडलाइन सहित तयारी गराउँदाखेरि जसले तयारी गराउँछ, अब शिशिर सर हुनुहुन्छ, सुरेश सर हुनुहुन्छ, होइन, श्यामकुमार सरले छोड्दै हुनुहुन्छ, तपाईँको चाहिँ अब महेश्वर नौपाने हुनुहुन्छ, तपाईँको चाहिँ हाम्रो दिनेश थपलिया सर आउनुभएको छ, तोया नारायण ग्यावली हुनुहुन्छ, तपाईँको देवेन्द्र शर्मा पौडेल हुनुहुन्छ, होइन। अब यो सबै रिसोर्स पर्सन हामीसँग विगतमा तपाईँको चाहिँ विनोद खड्का सरले पढाएको रेकर्डेड क्लास छ, तपाईँको चाहिँ कृष्ण पौडेल सरले हिजो पढाउनु भएको तपाईँहरू सहभागी नै हुनुहुन्छ। तपाईँहरूको यो अवस्थासम्म अहिले अब सरकारै पनि तलमाथि होला जस्तो छ, केही समय लाग्ला। तपाईँहरू धैर्य गरेर पढ्नुहोस्, एकदम राम्ररी कक्षा हुन्छ, राम्ररी कक्षा हुन्छ र उत्कृष्ट कक्षा हुन्छ। यो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसमा केही रिसोर्स पर्सनहरूले तपाईँको चाहिँ यो चेन्ज हुनुपर्छ भनेर पनि यो राष्ट्रिय सभा जाँदाखेरि थप कुरा भइरहेको पनि छ। त्यसकारण हामीले पढ्न पाउने अधिकारलाई कसैले वञ्चित गर्न सक्दैन। तपाईँहरूको यो बजारको प्रतिस्पर्धामा रिसोर्स पर्सनले पढाएको मार्गदर्शन जस्तो छ त्यस्तै प्रोडक्ट पनि हुने हो। त्यसकारण तपाईँहरू सबैलाई सबैभन्दा उत्कृष्ट अहिलेको प्रविधि र जमाना अनुसार सबै रिसोर्स पर्सन समान किसिमले उस्तै तरिकाले तयारी गर्ने अवस्थामा हुनुहुन्छ र यो चलेको इन्स्टिट्युटहरूमध्ये पनि उत्कृष्ट तयारी, विशिष्ट तयारी तपाईँहरूलाई हामी दिन सक्छौँ। हामीले सेवा सुविधालाई परिष्कृत गरेर फरक केमा छौँ भनेर तपाईँहरूलाई भन्छु भने हामी अभ्यास गर्ने विद्यार्थी परीक्षार्थीको लागि फरक छौँ। दैनिक नोट दिने कुरामा, एक्स्ट्रा लेख दिने कुरामा, दैनिक अतिरिक्त क्वेसन र अतिरिक्त फिडब्याक दिने कुरामा हामी फरक छौँ। यो कुरालाई यहाँहरूले मनन गरेर साँच्चै नै मैले अहिले चाहेको अभियान अनुसार, मैले सुरुवात गरेको योजना अनुसार तपाईँहरूले मलाई साथ दिनुभयो भने उपसचिव तहको सबैभन्दा बढी नै अभ्यासमूलक कक्षा गराउँछु भन्ने म लागेको छु। यहाँहरू सबैले भर्ना गरेर सहभागी होला। म तपाईँहरूलाई नम्बर दिन्छु होइन, त्यो नम्बरमा तपाईँहरूले कल गरेर भर्ना गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। भोलिबाट सबैले भर्ना गरेर सहभागी भइदिनुहोस्। 15,000 पेमेन्ट हो है। यहाँहरू सबै सहभागी हुनुभएको छ। अन्य पनि साथीहरूलाई तपाईँहरूले सहभागी गराइदिनु होला। म यो पनि तपाईँहरूलाई अनुरोध गर्छु, आफ्ना अन्य साथीहरूलाई पनि सहभागी गराइदिनु होला। उपसचिव लेभलको कक्षालाई हामीले विगतमा एमपिएदेखि डिटिएचदेखि अहिलेसम्मको प्रयासमा जसरी अधिकृत स्तरको अभ्यासमूलक कक्षा गरेका छौँ, त्योभन्दा उत्कृष्ट बनाएर तपाईँहरूलाई प्रतिस्पर्धी बनाएर तयारी गराउने प्रतिबद्धता जाहेर गर्छु। यहाँहरू सबै साथीहरूले, सर म्यामहरूले भर्ना गरेर सहभागी भइदिनु होला। म यो तपाईँहरूसँग विशेष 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 अनुरोध गर्छु।